Border areas अब of course border areas open छ, that is the one of the most spend गर्नुपर्ने।
अब अँ ड्याङडुङ एउटा ब्यागमा आएर गोली हानेर ब्याग छोडेर हिँडेको रहेछ मान्छेहरू, बाइकमा आएर इन्डियाबाट गाडी बाइकमा आएर अनि त्यस्तो
एक्ज्याक्टली, कुरा मिलाउनलाई होइन क्या, त्यो 10,000 त तिमी सरकार पल्टाउन युज गर्ने हो नि।
ढाकढुक पारेर चेन्ज गर्नलाई है। पर्समा 660 श्रीलङ्कन थियो होइन, एउटा त्यो फ्रिजमा टाल्ने किनेको कति हो भन्दा 660 रे।
अँ
तपाईँले भनेको ठाउँहरू जाँदा पनि हुने होइन, तर बहुत ट्राभल गर्नुपर्ने क्या।
अँ
कसम हामी निस्किँदाखेरि त माल्दिप्समा पानी डुबिसकेको थियो नि माल्दिप्स त। थाइल्यान्डबाट 11 केजी गाँजा ल्याउने 3 भारतीय नागरिक काठमाडौँमा। हामी डढ्छ भन्ने कुहिरेहरू त्यही घाममा यहाँ सेकिरहेछन् दिनभरि।
कन्स्ट्रक्सन
कसम उनीहरूलाई रातो हुनु छ। 3.5 घन्टाको ट्रिपमा ढोकामा क्या बुढी उता पछाडि आफू ढोकामा क्या वाइल्ड हुँदो रहेछ भाइ। अस्ति बुढीसँग गएँ, अब मेरो साइड चिक्स
मजा आउँछ त्यहाँ हेर्नलाई, कसैको के कसै स्टाइल हुन्छ, कसैको के स्टाइल हुन्छ। अब त्यहाँ उता ढिला भएपछि आफू चाहिँ त्यही हेरेर बसेर अहिले यसरी लगाउँदो रहेछ, ए यसको चाहिँ यस्तो स्टाइल टाइपको। इन्डिया निड्स जेनजी आन्दोलन, I can send Nicholas Bhusal त्यहाँ हानिदिन्थेँ।
त्यो सोसियल मिडियाहरूमा जो जसले हालेको थियो नि पोस्टहरू पुलिसलाई यस्तो यस्तो भनेर सबैलाई पक्रिरहेको रहेछ नि त फेरि।
अँ मैं उनके खिलाफ कोही केस नहीं करूँगा भनेपछि गयो भइसक्यो त्यहाँ।
जहाँ पनि यो आन्दोलन भने कोही न कोही छिरिहाल्दो रहेछ, अनि भित्रबाट छिरेर त्यत्तिकै आफ्नो एजेन्डाले गर्दाखेरि यहाँ जातीय बनाइदिएर
50 थरी लुगा लगाएको, 50 थरी भाषा पनि, 50 थरी खानेकुरा खाने मान्छे देखाएको छ। हामी त्यही भएर चिल छौँ क्या, हामीलाई नयाँ मान्छे आयो भने डरै। 6 र 9 69
र त्यही 69 गरेपछि भमिट त अफकोर्स हुन्छ।
अफकोर्स हुन्छ।
यो सो रमाइलोको लागि मात्र हो,
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। Hello, welcome back to another episode of Chillpill,
And बिचमा लेटेस्ट थप्दा भयो नि episode of Chilpil.
another latest episode of Chillpill, another trending episode of Chillpill, the best episode of Chillpill. Welcome back to सबैजनालाई। Main point
Okay, so welcome back Kshitij KC,
guys, welcome back, welcome back to me.
welcome back त तिमीलाई भन्नुपर्छ किनकि तिमी 12 दिनको vacation पछि आएका छौ मुगलान।
Back, welcome back. Oh yes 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 yes. 9 दिनको थियो, 9 दिनमा 4 दिन त एक्स्ट्रा मिस गर्नुभएछ मलाई।
ए ओके,
9 दिनको भ्याकेसनमा हेर्नु न, कालो दडिया छैन आएको पुरै। म पनि श्रीलङ्कन भएर आएको कसम।
कालो त अब त्यो एकदम सनी समरमा गएको भए हुन्थ्यो, अलिअलि अब ओभरकास्ट।
अँ वाइल्ड हावा चल्ने क्या कसम, भ्याकेसनभरि हावै हावा, यस्तो वाइल्ड चल्दो रहेछ, मान्छे उडाउने हावा चल्दो रहेछ है।
त्यो सब भ्याकेसन, त्यो सब प्याकेजहरू भनेको ठग्ने प्याकेजहरू हो।
किन
मान्छेलाई उडाउने मात्रै, खिलाउने मात्रै, अब त्यो मान्छे कहाँ सबै चिज गर्नै पाउँदैन नि,
त्यो पनि प्याकेजमा गएकै होइन नि म, त्यही पनि आफै मिलाएर गएको के प्याकेजमा।
आफै मिलाएर गयो नि त।
तर जे होस् राम्रै घाटा लाग्यो, राम्रै घाटा लाग्यो,
अनि कति घाटा लाग्यो त ब्रो? एउटा नेपालीले चाहिँ नि आफ्नो चाहिँ बुढीलाई लिएर मालदिप्स र श्रीलङ्का घुम्दा कति खर्च हुँदो रहेछ?
राम्रै हुँदो रहेछ दाइ। जे होस्
त्यही भएर राम्रो काम गर्नुहोस्, नत्र घुम्न पाइँदैन।
राम्रो काम गर्नुपर्छ। जे होस् मालदिप्स चाहिँ ठिकै हुँदो रहेछ, श्रीलङ्कामा चाहिँ अलिकति अब ठुलो पनि भयो नि त, त्यही भएर घुम्न चाहिँ अलिकति महँगो पनि पर्ने, ठाउँ पनि धेरै, यहाँको पानी पनि अलिक फोहोर हुँदो रहेछ श्रीलङ्काको अलिकति।
मैले भनिहालेँ नि ब्रो, ठाउँमा विदेश गएपछि घुम्ने कहाँ भन्दाखेरि त्यो जताततै बुकलेट सुकलेटतिर जताततै टन्न लेखा हुन्छ कहाँ कहाँ घुम्ने भनेर, त्यो ठाउँहरू नजाने। अनि अलिकति रिसर्च गऱ्यो भने जानै पर्ने ठाउँहरू चाहिँ अरू अरू हुन्छ क्या।
होइन यस्तो भयो नि त दाइ, अब तपाईँले भनेको ठाउँहरू जाँदा पनि हुने होइन, तर बहुत ट्राभल गर्नुपर्ने क्या।
अँ
कसम ट्राभल धेरै गरेपछि त दिन सकिन्छ। 5 दिनको भ्याकेसनमा आएको मान्छे मैले 2 दिन ट्राभलमा बिताएँ भने 3 दिन त बच्यो होइन। अनि त्यो भएर बरु जहाँ प्लेन रोक्छ त्यतै घुम्दिनँ क्या कसम, साइको धेरै घुम्न पाइयो नि त, त्यो चाहिँ रमाइलो हुँदो रहेछ भ्याकेसनमा।
त्यही भएर भ्याकेसन हो।
र अरू के हुन्छ भ्याकेसनमा खासै त अरू केही हुँदैन रहेछ। अलिकति मलाई अलिकति जहाँ पनि फिट हुने खालको परेमा थाइल्यान्ड गयो भने इन्डियन आयो भने त श्रीलङ्का गयो श्रीलङ्कन भन्दो रहेछ।
ए तँलाई श्रीलङ्कन भनिदियो?
अँ के श्रीलङ्कन भनेर सबले आएको छ। श्रीलङ्कनहरू पनि मभन्दा अलिकति, म त 1.5 महिना अझै बसेर मेरो रङ पनि ठ्याक्कै तिनीहरूसँग मिल्थ्यो, अलिकति कम काले भयो म त्यति हो श्रीलङ्कनभन्दा।
ए तँलाई श्रीलङ्कनै भनिदियो?
अँ के
के भनेर कुरा गर्यो?
श्रीलङ्कनमा कुरा गर्ने, एयरपोर्टमा पनि श्रीलङ्कनमा कुरा गर्ने, फेरि एयरपोर्टमा श्रीलङ्कनमा कुरा गर्नु भन्दाखेरि अब एयरपोर्ट छिर्ने बित्तिकै त होइन निक्लिन लाग्यो, मा पुलिसले आएर फेरि बोलाएर ब्यागेज चेकअप गराइदिएर क्या मेरो त पत्तो त ए पासपोर्ट निकाल, पासपोर्ट निकाल भन्थ्यो क्या।
ए ओके, ए ल,
मलाई 2-3 ठाउँमा गऱ्यो नि त यार, त्यहीँ अब श्रीलङ्कामा अब नाम पढ्न नआउने, shit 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 is shit shit भन्ने नि आएको छ, दिमाग खराब नाम त आएको छ।
कहाँ कहाँ?
तर मालदिप्स चाहिँ मलाई खतरा लाग्यो त यार। फोटोहरूमा जति देखिन्छ नि त्यो समुद्र निलोमा डिट्टो त्यही क्या। अब क्लिनमा लास्टै क्लिन होइन, हुन त मा एउटा आइल्यान्ड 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 भएर पनि धेरै क्लिन भएको होला कि त्यो मान्छेहरू पर पर बस्ने भएको भएर।
अँ,
तर आगो सफा यार। अल you can drink थियो मा 3 दिनसम्म अनलिमिटेड।
हानिस् होला तैँले।
झ्यापै नलाग्ने रक्सीहरू नि मा। अब महँगो रक्सी खुवाउँदैन, लोकल खुवाउने त हो नि आँटो।
अँ,
लोकल रक्सीले झ्यापै हान्दैन रहेछ मा, तोरी रहेछ मा।
यस्तो हो, अब त्यो घुम्ने ठाउँ भने आफ्नो तरिकाबाट घुम्यो भने चाहिँ दामी दामी ठाउँ घुमिन्छ होइन। अब त्यो कमर्सियल लाइन र रुट हुन्छ नि एउटा ट्राभलको, प्लेनमा भेटेको मान्छे तिमी जहाँ जहाँ घुम्यो त्यो लाइन त्यहीँ त्यहीँ घुमिदेखि देखिन्छ नि थाहा छ।
हो, ठ्याक्कै ठ्याक्कै त्यस्तो त्यस्तै घुम्छ नि त।
त्यस्तो खालको गरेर हुँदैन।
फेरि ल्यान्ड गर्ने बित्तिकै इन्स्टाग्राम खोल्नुपर्छ कि दाइ मा, त्यस्तो त्यस्तो ठाउँ घुमिरहन्छ मान्छेहरू आएको छ, वाइल्ड हुने। आइल्यान्ड त 5 मिनटमा सकिहाल्दो रहेछ, एक राउन्ड हान्यो भने केही न काम। 5 मिनटको आइल्यान्डमा 3 दिन बसियो मा।
त्यो क्रुजमा डिनर अथवा लन्च अनि भिजिट, यो भिजिट सबै जस्तो सबै।
क्रुज त नसकिने त। फेरि हामी गएको बेला ठ्याक्कै हुरी बतास पनि चल्ने टाइम पऱ्यो क्या। अनि ठ्याक्क हामी निस्किँदाखेरि त मालदिप्समा पानी पानी डुबिसकेको थियो नि मालदिप्स त।
मालदिप है।
ठ्याक्कै हामी निस्केर भागिहाल्यौँ। बिहान 7 बजे भाग्नुहोस्, किनभने दिउँसभरि उयो पनि हुनसक्छ, यो वेभहरू वाइल्ड ठुलो आउनु थालेछ भनेर बिहानै 7 बजे पठाइदियो हामीलाई त्यहाँबाट। फेरि हामी गएको आइल्यान्डमा फेरि बाटोहरू कि उनीहरूले चाहिँ होइन, तपाईँहरूले डे टाइम धेरै हुन्छ भनेर 1 घन्टा बढी क्या। जस्तै उतातिर मालेमा 5 बजिरहेको छ, त्यहाँ 6 बजिसक्यो क्या।
अँ
उनीहरूले आफ्नै 1 घन्टा राखिदियो क्या एक्स्ट्रा टाइम क्या।
अँ
अनि अब 6 बजेको 7 बजे निस्किनु पनि 6 नै बजे उठेर हिँड्नुपर्ने क्या।
अँ, छ समर +1 होला है उनीहरूको त्यस्तो गर्छ।
स्यालहरू क्या। +1 गरिदिएर अनि भाग्नुपर्ने क्या चाँडै। अनि 6 नै बजे उठेर बोट चढेर उठेर जाँदाखेरि त मासाइको हुँदो रहेछ। तर रमाइलो भयो, भ्याकेसन रमाइलो हुन्छ गाइस।
त्यही हो।
घुम्न पाएपछि कसलाई रमाइलो लाग्दैन? घुम्न खान खिच्न पाएपछि कसलाई रमाइलो नलागोस्?
सबसे दामी पार्ट के लाग्यो ब्रो तँलाई यो भ्याकेसनको? What you like about it, man?
यो सब भ्याकेसन सबसे दामी पार्ट भनेको बजेटिङमा।
किन त्यो अमेजिङ रेस टाइप?
जति पैसा बोकेर हिँड्ने थियो, ठ्याक्क श्रीलङ्काको एयरपोर्टमा आउँदाखेरि 1 रुपियाँ नबचिकन सकेको ठ्याक्कै।
त्यस्तो नि हुन्छ त।
हुँदो रहेछ। म पनि झक्क परेँ त। पर्समा 660 श्रीलङ्कन थियो होइन, एउटा त्यो फ्रिजमा टाल्ने किनेको, कति हो भन्दा 660 रहेछ।
अँ,
पर्स त खाली क्या, 1 रुपियाँ नबचेको क्या त। त्यस्तो पनि हुँदो रहेछ भ्याकेसनमा प्लानिङ त।
श्रीलङ्का नलिदिरह भने मसँग श्रीलङ्कन लिएन नि ब्रो।
एयरपोर्टमा त लिँदो रहेछ त।
त्यसपछि हतार हतार फेरि डलर साट्न गएँ यार म।
एउटा मलाई त श्रीलङ्कन भन्ने थाहा होला नि त।
अँ
I don't think you have dollars, okay भन्ने खालको होला नि त आएको छन् ठ्याक्कै त्यही। तर श्रीलङ्काको त्यो पब्लिक ट्रेन चढेको जाठो होइन, त्यो उताबाट आउने प्लेन ट्रेन हुन्छ नि त। अनि first class, second class, third class। तर त्यहाँबाट चाहिँ निगम्बो ए कोलम्बो फर्स्ट क्लास नजाने कि second class, third class. Local ट्रेनमा त त्यो first, second class, third class भनेको त जो पनि चिन्ने रहेछ। आमा, यस्तो भिड हुने, यहाँ बस्न पाइन्छ भनेको पुरा भ्लग बनाउँदै आउला भनेको ढोकामा बसेको म त 3.5 घन्टाको ट्रिपमा ढोकामा क्या, बुढी उता पछाडि आफू ढोकामा क्या, वाइल्ड हुँदो रहेछ भाइ।
that भिड होइन।
भिड क्या।
त्यो चाइनिजवाला सिटी, चाइनाले बनाएको सिटी टाइपको गयो श्रीलङ्कामा?
गइनँ गइनँ, त्यो कोलम्बोमा हो त्यो होइन।
अँ
मैले देखिन्छ देखेँ ट्रेनबाट आउँदाखेरि ठ्याक्क चाइनिजहरू पुरा घुमिरहेको थियो, देखिन्छ देखेँ, तर गइनँ त्यहाँ।
अँ,
कोलम्बो बसिनँ नि त म।
ए त ट्रेनबाट आइस्, म त्यसको साइडको बाटोबाट अब क्याबमा आएको।
म निगम्बोबाट गएको भएर, नेगम्बो गएको भएर।
नेगम्बो।
नेगम्बो ठाउँ चाहिँ दामी रहेछ त यार।
म त ट्याक्क पाब्लो एस्कोबारको जस्तै ल्याएको थिएँ मैले भनेको थिएँ तँलाई। त्यो कलर पनि त्यस्तै क्या, त्यो होइन सेतो, त्यसपछि अनि पर्पल, के अरे त्यो ब्लू, हरियो हरियो कलर हुन्छ नि एउटा, थाहा छ त्यो?
सेतोमा त्यो माटोको जस्तो घर बनेको टाइपको
अँ, माटो जस्तो घर होइन, हरियो हरियो पुल पनि त्यस्तो यस्तोहरू त।
एस्थेटिक एस्थेटिक रुममा बसेर पाब्लो एस्कोबार काम गरिदिएको।
अँ, पाब्लो जस्तो फिल भयो। मैले भनेको थिएँ त्यतिखेर त्यो ओनरलाई पनि क्या, पुरा स्विमिङ खेले एकदम बियर सियर हानेर 600 क्यान हानिदिइसकेको थिएँ मैले, त्यत्रो क्यान होइन, च्या भइसकेको थिएँ म त्यतिखेर।
आम्बो, पाब्लो एस्कोबार भयो।
अनि स्विमिङ गर्दै त्यो ओनरलाई I feel like Pablo Escobar, man भन्दै च्यापर।
तर योपालि चाहिँ के रियलाइज भन्दा अर्कोचोटि कतै घुम्न जान्छ भने मासलम स्विमिङ चाहिँ सिकेर जान्छु त यार। अति अति भयो मा, स्विमिङ नआएर धेरै कुरा मिस भयो लाइफमा मा।
स्विमिङ त चाहिन्छ ब्रो। त स्विमिङ नआएर त तैँले स्विमिङको त्यो साइडमा लुगा सुगा लाएर यस्तो यस्तो पोज हान्छ त्यो दामी स्विमिङ गर्छ।
अँ के होइन, भित्र पनि गएँ, स्नर्कलिङ ट्राई त गरेँ कि, तर स्विमिङ नआए केही पनि गर्न नसकिने आमा।
अँ, त्यो घाम लगाइरहेको बेला चाहिँ लास्ट डढ्छ होइन, हामी चाहिँ साइको देखिन्छ क्या फेरि डढ्यो भने। सो मजाले सनस्क्रिन।
ए हामी डढ्छ भन्ने कुहिरेहरू त्यही घाममा यहाँ सेकिरहेको छन् दिनभरि कसम, उनीहरूलाई रातो हुनु छ अचम्म छ।
अँ, हामीलाई कालो हुन्छ।
त्यही भनेको उनीहरू रातो हुन्छ, हामी कालो हुन्छ।
होइन, कालो म जन्मे भए मलाई प्रब्लम हुँदैन थियो क्या, तर म जन्मेन नि त।
थाहा नै हुँदैन थियो नि, गोरो हुने चान्स छैन उहाँको चाहिँ।
हो, सो अब I want to stay as it is because I like everything as it is. I like black as it is, I like white as it is, I like purple hair as it is. So
भ्याकेसनले याद आयो, हामी फेरि अब अर्को भ्याकेसनमा जानुपर्ने हुन्छ योपालि चाहिँ।
Oh yeah.
अस्ति बुढीसँग गएँ, अब मेरो साइड चिक्स।
साइड चिक्सको हो, त्यहाँ गएपछि थाहा आउँछ होला।
साइड चिक्ससँग हामी भ्याकेसनमा जाँदैछौँ गाइस।
हामी जो चाँडै नै तपाईँहरूलाई चाहिँ अचम्मको ठाउँबाट पोस्ट गर्नेछौँ।
पोस्ट गर्नेछौँ, चिल पिल गोज टु भनेर लास्टमा के आउँछ त्यो चाहिँ भ्लगमा हेर्नु होला होइन। त्यो रमाइलो हुनेवाला छ हाम्रो जो
केसीले फुत्काइसकेको थियो, मैले यो नभने भए यसले बुझीले फुत्काउँथ्यो।
जिन्दगीमा के रे दाइ, हामीसँग इज्जत नभए पनि भिसा र पैसा त छ नि भन्ने कुरो।
त्यो पछि रियलाइज गरेर क्या हामीले, लाइक हामीसँग इज्जत छैन, हामीलाई मान्छेले चाहँदैन होइन, तै पनि हामीसँग भिजा र पैसा चाहिँ छ जस्तो लाग्यो क्या। त्यो हिसाबमा अब हामीले चाहिँ
पैसाको सदुपयोग गरेर होइन।
Thank you viewers, thank you so much, तपाईँहरूले गर्दा हो। प्लिज लाइक सेयर सब्सक्राइब ठोक्नुहोस् ठोक्नुहोस्,
ताकि हामी वर्षमा धेरैमा केही नभए पनि थोरैमा भए पनि 12 चोटि चाहिँ भ्याकेसन जान सकौँ, त्योभन्दा बढी चाहिँदैन हामीलाई।
किनकि 12वटा भ्याकेसनबाट तपाईँहरू सोच्नुहोस् विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग गरेका कुराहरू हामी पोस्ट गर्नेछौँ पोडकास्टमा। सो that's gonna
कति कुरा आउँछ होला हेर्नु त, मेरो भर्खर श्रीलङ्का र मालदिभ्सकोबाट कति धेरै कुरा निस्क्यो। 1 मिनट कुरा गरेँ मैले ड्याङ्गै।
सो हामी कहाँ जाँदैछौँ अहिले हामी तत्काल भनिहाल्दैनौँ, तर अगस्त 10 तारिकतिर तपाईँ यदि कतै सिडनीतिर हुनुहुन्छ भने
हामी त्यहाँ हुँदैनौँ किनभने हामी प्लेनमा हुन्छौँ।
हामी त्यहाँ हुँदैनौँ, प्लेनमा हुन्छौँ। हामी 11 तारिकमा आइपुग्छौँ। सो 11 तारिकतिर हामी आउँछौँ, यताउति घुमेर आउँछौँ, बाटोमा भेट्यौँ सबसे पहिला पैसा झिकिहाल्ने ला,
टिकट सिकेट किन्ने प्लानमा हुनुहुन्छ भने टिकट छैन, पैसा हामीलाई पठाइदिनुहोस्, हामी भेट्न आउँछौँ।
भेट्न आउँछौँ, भेट्न आउँछौँ।
हाम्रो सो पनि छैन, केही पनि छैन, हामी जस्ट घुम्न आउँदैछौँ त्यो।
त्यो हामीलाई पनि त्यो पुरानो एकदम क्लासिक पाराको गराइदेऊ न, त्यो लिएर हुन्छ नि त्यो डङ्की जसरी घुमाऊ क्या हामीलाई पनि, रेस्टुरेन्ट रेस्टुरेन्ट होइन, अब हामी पनि रेस्टुरेन्ट गर मिठो छ नमस्ते भन्दै त्यस्तो खालको अलि त्यस्तो त्यस्तो टाइपको होइन, अब त्यो क्लासिकलवाला पारा दिउँ न, म त बाहुन पनि हो होइन।
हामी नमस्ते भन्दै होइन। एउटा फोटोको अस्ट्रेलियन $50 हुनेछ नि, कति हो धेरै हो क्या, $50 धेरै हो, $25 एउटा फोटोको $25 लिँदैछौँ हामी।
त्यसपछि अरे
जसो भेट्नुहुन्छ $25 लिएर मात्र भेट्न आउनु होला।
त्यो ढाका टोपी र खाता मात्र लिएर भेट्न आउनु है, लगाइदिन्छु म तर। Come on man, you understand नि अब। त्यस्तो हुँदैछ। अब अरू रमाइलो रमाइलो फन कुराहरू आउँदैछ ब्रो गाइज अब बिस्तारै च्यानलमा। सो
च्यानलमा फन कुरा आउँदैछ, के आउँदैछ हामीलाई पनि थाहा छैन। जे जब थाहा पाउँछ हामीले त्यतिखेर हामी निकाल्ने नै छौँ। अफकोर्स सबैलाई रमाइलो लाग्ने छ भन्ने हामीलाई आशा छ र हामीले डिसाइड गरेको छौँ कि अबदेखि हामी एपिसोडमा मुख कहिले छाड्दैनौँ।
Never नेभर।
never never never. अब हामी यस्तो सबसे क्लिन पोडकास्ट च्यानल हामी बन्न प्रयास गर्नेछौँ, एकदम सफा सुग्घर च्यानल हुनेछौँ, किनभने आजकल एकदम रिस्क भइरहेको छ, सरकारले पनि च्यानल डाउन गरिरहेको छ भनेपछि त एकदम रिस्की कुरा छ। त्यही भएर हामी आजबाट शुद्ध के हुन्छ अरू स्वच्छ
स्वच्छ नेपाली शब्दकोशका शब्दहरू हामीले यहाँ पोख्नेछौँ। आफ्नो भावनालाई,
प्रयोग गरेर तपाईँहरूलाई कति गाह्रो रहेछ यो शब्दकोश।
आफ्ना ती सूक्ष्म सूक्ष्म भावनाहरूलाई शब्दकोशमा भएका ती नेपाली शब्दहरूद्वारा हामी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। त्यस प्रयासमा त हामीलाई दर्शकहरूले साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ। तपाईँहरूले साथ दिनु भएन, जे पाए त्यही कमेन्ट गर्नु भने हामी पनि
कमेन्ट भनिहाल्नुभयो तपाईँले, गल्ती गर्नुभयो। कमेन्टलाई नेपालीमा के भन्छ? तपाईँको प्रतिक्रिया दिनुभयो भने, तपाईँले उच्छृङ्खल प्रतिक्रिया दिनुभयो भने हामी त्यो प्रतिक्रिया तपाईँको हिसाबमा पढिदिनेछौँ र त्यसमा हाम्रो केही पनि हुने छैन, किनभने त्यो अन्तिम सत्य होइन हामी जे बोल्छौँ।
ए ल ल
त्यही भएर ओके, यो अन्तिम सत्य होइन, त्यो पनि अस्ति सिकेको।
यति हो है तँलाई नेपाली आउने। मैले बिचमा नरोक्दै भए इङ्ग्लिस बोल्छु।
गाह्रो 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 नेपाली बोल्न गाह्रो।
And then we move on to भन्ने चित्तेर नेपाली छैन अब।
र त्यति भन्दै हामी आजको प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छौँ। आज हामीसँग हामी सामु हाम्रा के भन्छन्
हाम्रा अग्रजहरूले दिनुभएको
अग्रजहरूले दिनुभएका सम्पूर्ण जानकारीहरू अनुसार अहिले के भएर सूचना अनुसार के भएछ भने थाइल्यान्डबाट 11 केजी गाँजा ल्याउने 3 भारतीय नागरिक काठमाडौँमा पक्राउ।
सूचना, सङ्केत तथा मार्गदर्शन।
फेरि आउनु भन्न चाहन्छु म, थाइल्यान्डबाट 11 केजी गाँजा ल्याउने 3 भारतीय नागरिक काठमाडौँमा पक्राउ। दुईचोटि छ यो भने चाहिँ एकदम इम्पोर्टेन्ट न्युज हुनसक्छ यो, रिपिटमा छ यो।
अरे भाइ, प्लेन से कोई गांजा लेके आता है क्या?
भारतीयहरू ल्याउँदो रहेछ नि त भारतीयहरू।
अँ यार, के हो यो अचम्म क्या, प्लेनमै बोकेर आइदिन्थ्यो त अति भयो नि यार।
यो हात्ती छिराउनु मिल्छ सुनेको थियो होला, त्यही भएर गाँजा त लग्न पाइहाल्छ कि भनेर छिराएको छ।
तिनीहरूले पुरा प्याकिङ स्याकिङ गऱ्यो होइन, गाँजा चाहिँ ताने होला, प्याकिङ स्याकिङ गऱ्यो होइन, लास्टमा 3 केजी कति 10 केजी गाँजा, 10 केजी 11 केजी गाँजा चाहिँ ठ्याक्क साइडमा रहेछ।
11 केजी,
ल यो कहाँ हाल्ने भनेर कहाँ प्याकिङ गर्नु, सुटकेसमै हाल्थ्यो भने टाइमको
3जना मिलाएर हालिदिउँ भनेर होइन। तर नेपालमा त गाह्रो भएछ। हिजो आउँदाखेरि पनि त्यो अब कति धेरै ठाउँमा चेकिङ हो, आमामामा।
नेपालमा।
अँ के तपाईँको युजली त अब यो आइसकेपछि त सिधै बाहिर निस्किने हो, लगेज लाने हो नि त। पहिले त्यहाँ चेकिङ, त्यसपछि लगेज बोक्यो, कुकुर आइहाल्छ टाइम टाइममा, उसको मुड अनुसार लिएर आउँछन्। त्यो घुमाउनेले पनि कुकुरलाई हरेकमा हुँदैन नि त, यसो घुम्छ यत्तिकै मुड चलेपछि आउँछ सुँघ्छ जान्छ होइन। त्यसपछि बाहिर निक्ल्यो त्यो लगेज तपाईँको लगेज हो कि होइन चेकिङ होइन, यहाँ चेकिङ भयो होइन, यहाँ भन्ने बित्तिकै यहीँ अगाडि अर्कोको फेरि फेरि त्यही लगेज हेर्न क्या, दुई दुईजना चाहिँ किन राखेको थियो लगेज हेर्नलाई चेकिङ।
त्यस्तो बेलामा लगेज खुल्लै लिएर हिँड्ने,
त्यो मैले त्यही एउटा देखाएँ, मैले तानेर हिँड्थेँ, सबैले खोलेर दिनुहोस् होइन,
कुकुरले पनि सुँगोस्, त्यहीँको त्यहीँ के खर्र ओपन लगेज क्या, हेर्नु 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 हेर्नु।
लुगा सुगा यहीँ झुन्डाएर होइन।
अँ अँ
मलाई त रिस उठेर भर्खर चेक गरेर चाहिँ एक पाइला हिँडेको थियो अर्को क्या फेरि देखाउनु दिएन, म त सुइसै हिँड्थेँ ला यत्रो सिटी भनेर वाक्क लाग्दो। त्यस्तो नि गर्ने हो त अलिक तपाईँको लास्ट मोमेन्टमा दुई दुईवटा चेकिङ राख्छ नि त, किन त्यहाँ के छ र तपाईँको
केही हुनसक्छ भनेर। त्यही भएर म त के भन्छु भन्दाखेरि तपाईँहरू चाहिँ जस्तो आफ्नो प्राइभेट पार्ट मात्रै छोपेर अन्डी मात्रै लाएर जानुहोस्, अनि लगाइहाल्छ नि सर, चल चेकिङ गर्नु भ्याउनु भनेर, अनि 3-4वटा चेकिङ भ्याउने, अनि त्यस्तो लुगा लगाइहाल्ने।
त्यही त अब हामी खतरा बनाउँछौँ भन्दैमा अनि चारवटा डब्बा थपेर अनि जे पनि गरिदिने मुड चलेर
अरूभन्दा त्यो एयरपोर्टमा जस्तो सबैको अगाडि चाहिँ तिमीले लाउने जुत्ता लाउने र तिमीले बेल्ट लाउने प्रोसिजर चाहिँ सबैको अगाडि देखाउनु पर्ने क्या होइन।
वाइल्ड छ। जुत्ता खोलेर ट्याक्क अनि त्यस्तो रहेछ। फेरि श्रीलङ्कामा पनि नेपाल छिर्ने बेला चाहिँ जुत्तै खोल्न आउँदो रहेछ।
फेरि सब फरक फरक स्टाइल हुन्छ, बेल्ट लाउने जुत्ता लाउने, मजा आउँछ त्यहाँ हेर्नलाई, कसैको के कसो स्टाइल हुन्छ, कसैको के स्टाइल हुन्छ होइन। अब त्यहाँ उता ढिला भएपछि आफू चाहिँ त्यही हेरेर बसेर अहिले यसरी लाउँदो रहेछ, ए यसको चाहिँ यस्तो स्टाइल टाइपको।
ए अरूले बेल्ट लगाएर हेर्दै बस्नुहुन्छ तपाईँ,
अँ मान्छे हुन्छ कोही लेफ्टीको राइटी हुन्छ नि त ब्रो, मजा आउँछ त्यस्तो चिजहरू अब्जर्भ गर्नलाई।
तपाईँलाई के के मजा आउँदो रहेछ यार उहाँको मलाई त बेल्ट लगाएको हेरेर खोलेको लगाएको।
ए यार लाइफमा रमाइलो त्यही हो क्या, यसो हेरेँ यो चाहिँ लेफ्टी रहेछ है भन्ने टाइपको क्या। अब त्यो लेफ्टी राइटी हेरेर हुन्छ नि त ब्रो, त्यो याद गरेर हुन्छ नि त, याद हुँदैन त। लेफ्टी मान्छे देखायो हुँदैन, सो त्यो लेफ्टी मान्छेले ल के अरे नम्बर भन त भनेर यहाँ देब्रे हात निकाल्ने बित्तिकै ल लामो खतरा रहेछ भन्ने हुँदैन लेफ्टीले।
लेफ्टीहरू युजली यस्तो खालको हुन्छ नि, सिधा यसरी लेख्दैन नि, अलिक यस्तो पारिहाल्छ नि आएको कि त अमिताभ बच्चन जस्तो हुनुपर्ने, दुइटा हात लेख्छ अरे नि त नि अमिताभ बच्चन
अँ यस्तो दिदी क्या। कस्तो अमिताभ बच्चनले लेख्न त म ल लेख्न त म दुईवटा र दुईवटा खुट्टाले नि यसरी लेखिदिन सक्छु, बुझ्नु पऱ्यो नि त मान्छेले, बुझ्छ बुझ्दैन।
गर्छ अरे दुवैतिरबाट आएको छ, बुझ्ने गरी लेख्छ अरे, नत्र त लेख्यो भने कसले भन्छ कोऱ्यो भनिहाल्छ नि मान्छेले, नत्र त लेखिदिन्छ अरे, ड्रइङ पनि गरिदिन्छ नि आएको छ।
ए ओके ए हो र, मोडर्न आर्ट त म नै हाल्न सक्छु।
धर्को तानेर आएको छ
त्यो पेन्टिङ हेरेर मान्छे किन टोलाउँछ भनेर म बल्ल बुझ्दैछु रिल्सहरूले गर्दा।
नबुझेर।
होइन त्यो कस्तो खतरा खतरा चिजहरू हुँदो रहेछ पेन्टिङको त्यो टाइटल अनुसार। अनि त्यसपछि बल्ल त्यो जस्तै अब त्यो सर्कसकोमा यसो हेऱ्यो यता त्यो 50वटा एलिमेन्ट हुँदो रहेछ, अनि त्यो एलिमेन्ट प्रत्येक एलिमेन्टको मिनिङ हुँदो रहेछ, एन्ड that all त्यो डिफ्रेन्ट मिनिङको चाहिँ ओभरअल पिक्चरको चाहिँ अब त्यो टाइटल टाइपको ल क्या पोइन्ट पिक्चरबाट मुभी देखायो।
त्यो जस्तै जस्तै त्यो जस्तै होला नि त दाइ, त्यो कविले के भन्न खोजेका जस्तै त होला नि होइन, आफै बुझ्नुपर्ने त्यस्तै उसले जे पाइँदै बनाउँछ हामीले बुझ्नु पऱ्यो, आहा के भन्न खोज्दैछन् कविले भनेर आएका छन्।
अनि अब त्यो बनाउने आर्टिस्टलाई पछि गएर सोधेर के भन्नु खोज्छ तपाईँले भन्यो भने मलाई यादै छैन मैले बनाएको नि,
त्यस्तै हुन्छ नि युजली त त्यही हुँदैन त।
त्यही नै हो।
रतुवामाई नगरपालिका 10 सोमबारेबाट 1033 किलो 474 ग्राम गाँजासहित धनकुटाको पाखरीबास नगरपालिका 1 हिलेबाट 28 वर्षीय उमेश तामाङलाई पक्राउ गरेका छन्। हो त्यो इन्डियनले पास गर्ने गाँजा उहाँलाई नै थियो, त्यहीबाट पक्राउ पऱ्यो। कति धेरै लामो हो यो, कति गाँजा पक्रेछ त यार, नेपालीले पनि धेरै ल्याउँदो रहेछ नि त लास्टमा त हेर्नु त गाँजा।
के अरे गाँजा।
मैले भर्खर के भने भन्नु त,
अनि यहीबाट पनि के आँकडा लाउन सकिन्छ भन्दाखेरि नेपालबाट अत्याधिक मात्रामा यो कच्चा पदार्थ विदेशी रहेको छ, त्यो पनि illegal market illegal channel through.
विदेशी रहेछ भन्दा पनि उताबाट ल्याउँदै पो छ नि त नेपालतिर त इन्डियनहरू त।
होइन यताबाट लिएर आएर कतै लानको लागि हो त्यो, किन नेपाली चाहिँ भेरी सेफ। अनि प्रब्लली आप इधर नेपाल में काठमाडौँ में अगर वो माल गिराएंगे तो वहाँ से आपको मैं वहाँ से लैंड होते हुए मैं दिल्ली तक पहुँचाऊँगा, त्यही हो।
ए आहा आहा आहा।
भनेपछि त इन्डियनहरूले ल्याएको त हाइब्रिड होला है।
इन्डियनहरूले ल्याएको लगभग हाइब्रिडहरू हो। नेपालमा चाहिँ किसानहरू चाहिँ बरु जेल परिरहेका छन्, इन्डियनहरू रमाइलो गरिरहेका छन्। त्यस्ता कुराहरूलाई चाहिँ गृह मन्त्रालयले तुरुन्त तुरुन्त कारवाही गरिहाल्नु पर्यो
गरिहाल्नु पर्यो गृह मन्त्रालय।
भन्ने लाग्छ मलाई त्यो न्युज सुनेपछि, अरू त केही होइन। त्यो न्युज सुनेपछि। अनि फेरि कहाँ समातेर अझ कति कति 100 कति क्विन्टल,
1033 किलो 474 ग्राम गाँजा त्यति पक्रिनु भएछ उहाँ।
1474 किलोग्राम गाँजा नि हुन्छ संसारमा।
हुँदो रहेछ।
यो त पुट्टा दुई पुट्टा तिन पुट्टा टाइपमा होइन।
यिनीहरू त्यसरी गर्दो रहेछन्, पुलिसले पक्रिनु बेला फेरि पक्रिँदो रहेछ।
1000 कति किलो रे?
1033 किलो, 33 चाहिँ हुनै पर्ने रहेछ क्या। नेपालमा गाँजा मैले पक्रिरहेको रहेछ भने थाहा भयो।
अँ यार, यो भनेपछि हजार भनेपछि that's huge amount. अनि हजार जहाँसम्म मलाई लाग्छ जस्तो गाँजा भनेको एउटा अब
1000 किलो भन्यो भने यसमा कति हुन्छ त? यस्तो कति कति हो?
जस्तो अब त्यो नापेर तौलेवाला बिजनेसमा त म छैन।
होइन, तपाईँको हिसाबले ऱ्यान्डमली कति हुन्छ भनिदिनु न।
मेरो हिसाबमा जस्तो अब जस्तो स्याउ खाने गरेको छ होइन, स्याउ देखाएको छ बाटोमा, सो स्याउको भोल्युम यता थाहा हुन्छ। सो प्रब्लली अब त्यो एउटा प्लान्ट हो, त्यसपछि ड्राई भइसकेपछि अलिकति भोल्युम कम हुन्छ अरे त्यसको। अनि त्यसपछि त्यही भएर अब प्याक गर्दाखेरि that is like huge huge one truck, I don't know man, like that's too much.
धेरै भयो त्यसो त होइन,
कम्प्रेसै गऱ्यो भने पनि if it's that's the फ्लावरको फर्ममा हो भने चाहिँ it takes of a huge huge space. त्यत्रो स्पेस लिएरको चिजहरू त अवश्य समात्छ। कसैले त्यत्रो स्पेसमा समातेर गइरहेको भनेको भनेपछि त्यस the huge game going on.
एक ट्रकै गाँजा बोकेर
त्यो त समातिएको, त्यो त समातिएको होइन।
बोकेर गएको।
अब सो त्यो हिसाबमा चाहिँ नेपालले lost and lots and lots of पचासौँ वर्षदेखि अर्बौँ रुपियाँ चाहिँ लस गरिरहेछ। सो नेपालले चाहिँ एकदम लाइक धेरै समयदेखि चाहिँ रेभेन्यू लस गरिरहेछ क्या ब्रदर। It is happening, त्यो भइरहेछ, तर त्यो चाहिँ अब राम्रो त इलिगल वेबाट छ।
इलिगल वे रुट थ्रु भइरहेछ होइन उहाँको।
सो पक्कै पनि एउटा जसले यो कुरा बुझाएको छ र जो एउटा एकदम देशप्रेमी र साँच्चै एउटा राष्ट्रवादी हो, उसले चाहिँ क्यानबिस लिगलाइजेसनको लागि हात चाहिँ उठाएर हो यो हुनुपर्छ भन्छ उसले, जो चाहिँ राष्ट्रवादी हो र जो चाहिँ जसले चाहिँ देशको लागि बुझिएको छ कुराहरू। मसँग जम्मा 2 आना जग्गा छ, के गर्ने होला, केही छैन भनौँ, 2 आनाबाट ग्रिन गोल्ड हुन्छ, हरियो सुन फल्छ, सुन फल्छ रे मेरै बारीमा, के भन्छ यो?
Green gold, green gold.
तपाईँ पनि निकोलस भुसाल हो क्या भन्ने होइन।
उहाँ भुचाल निकाल्छ उहाँको।
उहाँको आइडी नै भुसाल निकोलस छ। जेनजी आन्दोलनमा सबैमा पेजहरू मैले पुरा इन्डिया निड्स जेनजी आन्दोलन, I can send Nicholas Bhusal tag हानिदिन्थेँ for consultation भनेर मैले लगभग 10-12वटामा कमेन्ट हाने होला। एक दुईवटा चाहिँ मिराज ढुङ्गाना भन्नु, I can send म मिराज ढुङ्गाना भन्नु।
मिराज त पुग्यो नि आफै, मिराज ब्रो फेरि यत्तिकै पुग्थ्यो इन्डियामा,
मैले 4-5वटामा मिराजलाई ट्याग हान्दा थिएँ, 4-5वटामा निकोलसलाई ट्याग हान्दा थिएँ, he can come and consultation, give consultation भनेर।
त्यत्तिकै सक्यो है इन्डियाको पनि उहाँको छ।
एकदम तिनीहरू अलिकति उ छ नि त ब्रो।
फेरि अहिले त तपाईँको त्यो सोसियल मिडियाहरूमा जो जसले हालेको थियो नि पोस्टहरू पुलिसलाई यस्तो यस्तो भनेर सबैलाई पक्रिरहेको रहेछ नि त फेरि
अँ मैं उनके खिलाफ कोही केस नहीं करूँगा भनेपछि गयो भइसक्यो त्यहाँ भित्रबाट।
भित्रबाट होइन आएको छ
त्यो एआइसिआई इन्डियामा त खतरा छ, त्यो सबै समातेर टिङ टिङ आपको थाना जाना पड़ेगा भन्ने टाइपको भइसक्यो।
लिएर गएर सबलाई पक्रिरहेको रहेछ। अहिले त सोसियल मिडिया सबैको त बन्द गरिदिएर सबलाई पक्रिँदै राखिरहेको रहेछ, त्यसलाई राजीनामा पनि गराएर अनि पक्रिरहेको रहेछ आएको छ।
अब धेरै त्यस्तो भइसकेपछि अब आफ्नो फ्यामिली स्यामिली यताउति त्यो कोही पऱ्या हुन्छ देख्छ अनि ओ is having a trouble, त्यो भएपछि ओहो सर धेरै फेरि राम्रो इन्डियनहरूले फेरि देश छोडिदिन्छ नि।
किन वाक्क भएर
क्रिम इन्डियन कहाँ इन्डियामा छ त ब्रो?
क्रिम इन्डियन रे, के हो क्रिम इन्डियन भनेको? ए सरी ल,
क्रिम इन्डियन भनेको त्यो सबै त्यो दामी पपुलेसनबाट त्यो टक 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 माथि त्यो 99.99 पर्सेन्टाइलवालाको छ त्यो।
ए रिफाइन्ड इन्डियनहरू,
नजानेको के पनि हुँदैन त्यो मान्छेले क्या, त्यही भएर 99
रिफाइन्डवालाहरू बाहिरबाट चलाउँछन् उनीहरूले है।
त्यो 99.99 चाहिँ किन भन्दाखेरि 1.1 चाहिँ त्यो सास फेरे भएर कटाइदिएको, अब सास त फेर्नै पऱ्यो, त्यही भएर अति हुन्छ तिनीहरू। सो त्यो तिनीहरू त सबै बाहिरै हुन्छ नि।
है। इन्डियाको हिंसाले पनि के हाम्रो यहाँ अहिले पनि हाम्रोमा पनि चलिरहेको छ त अहिले त। के हो द्वन्द्व पुरा, यो जातीय द्वन्द्व भन्छन्, हुन त खासमा जातीयले सुरु भएको होइन रहेछ है, द्वन्द्व चलिरहेछ त पुरा उता हाम्रो।
अब त्यस्तो चलिरहन्छ, सरकारलाई त्यतातिर इन्गेज गराइरहने, अनि सरकारले एउटा टुल निकाल्छ, त्यो टुलले पछि फेरि युज गर्ने, त्यही त हो नि राजनीति भन्ने, त्यही त हो नि उता नयाँ चिज निक्ल्यो, अब सिक्नु पनि पऱ्यो केटाहरूले, कहाँ अब त्यो पहिलाको सब
त्यही पनि त त्यो त जातीय चाहिँ नेपालमा चाहिँ मलाई यस्तो हुन्छ जस्तो लागेको थिएन पहिले, सोचेको थिइनँ है मायाको कसम।
हरेक चिजको टाइम हुन्छ नि ब्रो. That train is never late, it always coming man.
तर यो सुरु भएको त पुलिसले गोली हानेर होइन त?
पुलिसले गोली हानेर हुन्छ अथवा हाँसले चाहिँ हग्दिएर हुन्छ, त्यो मतलब भएन। जब सुरु हुन्छ, जुन दिन सुरु हुने भन्ने हुन्छ त्यो दिन सुरु हुन्छ क्या ब्रो। अब
नै यस्तो पुलिसले
कुखुराले अन्डा पार्यो, भुइँमा पऱ्यो, फुट्यो, आन्दोलन सुरु।
होइन, पुलिसले हानेपछि त सुरु भयो। खास गरी जातीय कुरा त थिएन नि त नि भन्ने कुरो यत्तिकै कताबाट भित्रबाट को छिर्यो जस्तो लाग्छ मलाई। जहाँ पनि यो आन्दोलन भने कोही न कोही छिरिहाल्दो रहेछ, अनि भित्रबाट छिरेर त्यत्तिकै आफ्नो एजेन्डाले गर्दाखेरि यहाँ जातीय बनाइदिएर फोकटे होइन।
अनि मैले त भनिहालेँ नि, तिम्रो पुलिस पुगेर पुलिस जान पऱ्यो, ल न तपाईँहरू त त्यहाँ जानु पऱ्यो, ल ओके, पुलिस पुगेर त्यहाँ पुगेर पुलिस गएर गोली हान्नुपर्ने स्थिति भनेपछि मेरो विचारमा चाहिँ फर्स्ट फेलियर भनेको इन्टेलिजेन्सको हो। फर्स्ट फेलियर भनेको इन्टेलिजेन्सको हो। इन्टेलिजेन्सको काम espionage and counter espionage. Espionage भन्छ त्यसलाई।
के हो एस्पियोनाज भने हामीलाई पनि बुझाउनु न हो, हामी पनि पढौँ।
त्यो भनेको अब स्पाइङ, अब स्पाइङ, अनि त्यसपछि कसैले तिमी माथि स्पाई गरिरहेको छ भनेर त्यसलाई काउन्टर पनि हान्नु पऱ्यो नि त होइन।
ए ओके ओके ए ओके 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 ओके.
अब तिमीले हेर्नु पऱ्यो इन्फिल्ट्रेसन भइरहेको छ छैन, छ छैन, बोर्डर एरिया अब of course border area open छ, that is the one of the most spend गर्नुपर्ने।
ड्याङडुङ एउटा ब्यागमा आएर गोली हानेर ब्याग छोडेर हिँडेको रहेछ मान्छेहरू बाइकमा आएर, इन्डियाबाट गाडी बाइकमा आएर, अनि त्यस्तो बाजा बजायो भनेर सुरु भएर सल्टिसकेको कुरा रहेछ।
एक्ज्याक्टली।
सल्टिसकेपछि अनि एउटा पार्टी आएर रिसाएर आएर अनि पुलिस गएपछि त्यहाँ अनि रोक भन्दाखेरि हिंसा भएर अनि गोली हानेपछि त्यसपछि अब यताको मान्छेलाई लागेपछि अनि तिनीहरू आएर यिनीहरूले गरेको हो भनेर आएर उताबाट अनि म जोगाउँछु भनेर उनीहरू पनि आएको भएर अब यहाँ जातीय भयो क्या। सुरुमा चाहिँ त्यस्तो थिएन कि जस्ट डिस्टर्बेन्स, नोइज डिस्टर्बेन्स गरे तिनीहरूले भनेर सुरु भएको कुरा थियो कि खासमा चाहिँ।
होइन, अब गोली सोली कसले चलायो, कुन बन्दुकबाट चल्यो भन्ने त
अब त्यो भित्री कुरा, अब त्यो चाहिँ अब त्यस्तै कुरा भयो क्या। बाइक साइक आयो
त्यो त अब मृतकको उसबाट नि त्यो ऊ निकाल्यो भने सायद त्यस्तो के के हुन्छ क्या अरे, गोलीकोबाट त हुन्छ नि होइन,
पोस्टमर्टमबाट कुन कहाँको गोली भन्ने कुरा त हुन्छ, तर त्यति साह्रो लाट्न त कहाँ हुन्छ, उनीहरूले पनि यहीँबाट छिराउँछन् नि होइन र, फस्नु त कुरै हुँदैन नि।
कुन बल
छिर्ने मान्छे पनि त बुद्धि लगाएर यहीँबाट निकाल्छ होला नि, निस्किहाल्यो भने कोही गरिहाल्यो भने यहीँको हो भन्ने कुरा त बनाउँछ होला नि
त्यो अपरझटमा त्यस्तो हुँदैन। It's always like something brewing up हुन्छ, अनि त्यसपछि you gotta do that, अनि कसैले हेरेर हुन्छ, somebody is watching to do some ill fate thing भन्यो भने त अनि आफू त तयार हुनु पऱ्यो, इन्टेलिजेन्स चुस्त हुनु पऱ्यो, समाचार सूचना पसलबाट चुरोट खाएर नि मान्छे, चुरोट किन्ने मान्छेले चाहिँ थाहा पाउनु पऱ्यो, अनि उसले माथि भन्नु पऱ्यो, त्यस्तो भएर त्यस्तो खालको हुनु पऱ्यो नि त।
है।
यसमा अनि अहिले डिजिटल छ, digital surveillance you can do it, एउटा एक्ट पास गरेर गर्दा भइहाल्यो त नि, त्यो त चाहिन्छ त हो, सर्भेलेन्स चाहिँदैन त।
सही हो नि त यार,
अनि यस्तो भइरहेछ, कसले के गरिरहेछ थाहा पाउनु परेन।
टाकटुक त अब सबै कुरालाई सर्भिस चाहिने भइसक्यो नि। अब अर्कोतिरबाट मान्छे छिर्ने हुन थालिसकेपछि त
जस्तो तिमीसँग 10 अरब छ अरे होइन, अनि तिमीले कसलाई मारेको कुरा चाहिँ अब यो पत्ता लाग्दैछ, फाइल खुल्दैछ तपाईँको है, बर्बाद हुन्छ भने तिमीले के गर्छौ? You will do anything to कुरा मिलाउनलाई होइन क्या, त्यो 10 अरब त तिमी सरकार पल्टाउन युज गर्ने हो नि।
ढाकढुक पारेर चेन्ज गर्नलाई है। हुने त त्यही त हो है।
हुने त्यही नै हो, जहिले जहिले सरकार पल्टिने त्यही नै हो। त्यही भएर त्यो सरकार जहिले पनि यस्तो यस्तो त होला नि, बाहिरीवालाले कता भेट दिने त्यता भेट दिएर टक्क पल्टिन्छ।
एउटा हातमा सपोर्ट मात्र दिने हो उहाँको यत्तिको छोयो भने।
It is always like that. So त्यही भएर जनता स्ट्रङ हुनुपर्छ, सरकार स्ट्रङ हुनुलाई जनता स्ट्रङ हुनुपर्छ। मान्छेहरूले के अरे बालेनलाई चाहिँ ए महेन्द्र सहेन्द्र भनेर पहिला चाहिँ कम्पेयर गरेको थिएँ, अब त्यो महेन्द्र सहेन्द्र त्यो महेन्द्र सरकारसँग कम्पेयर गर्नु छोडिदिनु तपाईँहरूले। अब उहाँलाई चाहिँ, उहाँले त पृथ्वीनारायण शाहको रोल पो खेल्नु पर्ने भयो, उहाँले त युनाइट पो गर्नुपर्ने भयो सबैलाई पहिला त।
गृह मन्त्रीले गर्नु खोज्दैछ नि त।
सो अनि बिस्तारै उहाँले बुझ्दै हुनुहुन्छ होला, प्रधानमन्त्रीको रोल त काम पनि गर्ने हो, तर गफ पनि गर्ने हो, सबैसँग बोल्ने हो, सबैलाई भन्ने हो, सबैलाई आनन्द दिने हो, बोलिदिने। तपाईँ त्यस्तो हुनु न यार, तपाईँ किन टेन्सन लिनु, हामी गरिरहेको छौँ काम मात्रै भन्दै पुग्छ जस्तो लाग्छ मलाई त, सबैलाई बोलाएर क्या, त्यही हो क्या संवाद भने।
ठिक छ, जे होस् त्यही हो गाइजहरू। अब त्यो यो जातीय भन्दा पनि सबैजना अब हामी त अब एकता नेपाली हो भन्ने बस्नु पऱ्यो।
एकता चाहियो, एकता गाइस, कमान म्यान, हामी
कहाँ अब हाम्रो देशमा पनि यत्रो देश छ, यहाँ पनि जातीय हिंसा गरेर कामै बाहिर त त्यो उनीहरूले भयो हाम्रो छिमेकीहरूको यत्रो यहाँ गऱ्यो जुगदेखि त्यो चल्यो, हामी त भर्खरको केही न काम यत्रो छौँ हामी।
पार्टीगत भयो भने त जिस्काउनु मिल्छ मान्छेलाई, त्यो त जात जातबाट त नजिस्काउँ, पार्टीगत चाहिँ जिस्काउँ क्या।
हो हो बरु हो, कुन पार्टीमा त्यो पनि
अब घन्टे भनौँ, घन्टी भनौँ, यो के अरे खरानी ग्याङ जे पनि हुन्छ, ए त्यो झोले भनौँ होइन, अब उता अब खोइ कङ्ग्रेस, तेरो कङ्ग्रेसलाई के भन्ने गरेको छौ?
मेरो कङ्ग्रेसलाई चेट चेट भन्ने गरेर।
ल तेरो चेट पार्टीको लागि पनि सबैमा चेतना आओस् भन्ने टाइपको कुरा हो, किनकि that's very uncool. Nepal एकदम कुल राष्ट्र हो, एकदम आनन्द होइन, चिल देश हो क्या नेपाल यार ब्रो यार।
त्यही भनेको चिल देश हो हाम्रो, चिले देश, चिले हो सबै जनता पनि सब चिलो। अरूले आएको बुझौँ कसले के गर्दैछ, खेल पनि बुझौँ, हामी यतिकै नजङ्ग्यौँ, त्यति चाहिँ गर्नुपर्छ।
खेल बुझ्न पनि पर्दैन पहिला सुरु त, हामी आफ्नो काम गरौँ, आफ्नो व्यवस्था गरौँ अलिअलि होइन, बिस्तारै चल्दै जान्छ। सो तर एकता भयो भने चाहिँ हामीलाई फुल गर्न सक्दैन क्या। त्यो हाम्रो बब मार्लेले पनि भन्नुभएको छ,
के भन्नुभएको छ बब मार्लीले?
you can fool everybody sometimes but you cannot fool everybody all the time.
All the times.
Yes, so that will happen eventually. सबै चिज कम्स टु एन एन्ड। त्यही भएर त्यो चिजहरूमा नजाउँ, त्यो नचाहिने चिजहरू, किनकि हरेक चिजको जुन हिजो दाइसँग गफ थियो एउटा, हरेक जुनको फाउन्डेसनै गलत छ त्यो चिज जति बिल्डअप भयो भने एउटा टाइममा गएपछि यसको न फल। सो फाउन्डेसन चाहिँ हरेक चिजको चाहिँ ट्रुथ र त्योबाट गर्नु पऱ्यो भन्ने कुरो
त्यही त, एउटा जातिले देश बन्दैन, हामी सबैजना मिलेपछि मात्र बन्ने हो देश।
मिल्नु पऱ्यो ब्रो। हामी त पहिलेदेखि लास्ट चिल्याक्स हो नि ब्रो, हामी चिल भयो क्या धेरैजना मान्छेसँग हाम्रो हेलमेल भएर हो क्या।
चिलमा चिल्याक्स सबैजना,
50जना मान्छे देखाएको छ हामीले लाइफमा, त्यो 50 थरी लुगा लगाएको, 50 थरी भाषा पनि, 50 थरी खानेकुरा खाने मान्छे देखाएको छ।
सबजनासँग
हामी त्यही भएर चिल छौँ क्या, हामीलाई नयाँ मान्छे आयो भने डरै छैन भने हामीले त धेरै मान्छे देखाएको छ यस्तो, तिमीभन्दा साइको मान्छे देखाएको छ भने हामीलाई त
टेन्सन छैन, केही छैन। हामी सबसँग जोसँग पनि मिलिदिन्छौँ हामी, त्यही भएर हामी मेल मिलापतिर हिँड्नुपर्छ गाइजहरू।
हाम्रो त्यो फियरै छैन नयाँ मान्छेसँग हामी अप्रोच गर्दा, विदेशी होस् नयाँ होस् जेसुकै होस् होइन, we are एकदम ओपन खालको हाम्रो त्यो भएकै कारण किन भन्दा हामी पहिल्यैदेखि धेरै हाम्रोमा धेरै भेराइटी छ भने यार,
छ नि त।
अनि त्यो भेराइटी नै गुड हो क्या। सो त्यो भएर त्यो त्यसरी लिनुपर्छ गाइस, कमन त्यो यत्तिकै आत्तिएर आउनु हुँदैन, ठाउँमा गरिहाल्छ क्या। अहिलेको सरकार रेस्पोन्सिभ छ, अलिकति वाइज नहोला, अलिकति काम गर्ने तरिका नबुझ्ला, बुझ्दै जान्छ सिक्दै जान्छ, तर रेस्पोन्सिभ चाहिँ छ है, त्यो कुरा चाहिँ बुझ्नु। सो आफ्नो आवाज उठाउने तरिका अलिकति चेन्ज गऱ्यो भने I think सबै चिज चेन्ज हुँदै जान्छ। रेस्पोन्सिभ चाहिँ छ हाम्रो अहिलेको सरकार, थाहा नहोला उता मिस होला कुरा उता यता।
आवाज उठाउन अहिलेको सरकारलाई सजिलो छ, भिडियो बनाउनु त्यो भाइरल भयो सरकार आइपुगिहाल्छ।
अब तपाईँको भिडियो भाइरल भएन भने भाइरल गराउनको लागि चिलपिल एसोसिएट्समा जान सक्नुहुन्छ तपाईँ।
हामीलाई पठाउनुहोस्, हामी भाइरल गरिदिन्छौँ।
हाम्रा सर्भिसेसहरू भिडियो भाइरल बनाउने, पैसा कमाउने, दलाल बनाउने,
आम्बो, विदेश पठाउने
विदेश पठाउने।
चाहिँ ठाउँ खाली छ हामीसँग अहिले, विदेश पठाउनलाई ठाउँ खाली छ। कता आउनुहुन्छ तपाईँहरू, आउनुहोस् विदेश पठाउनलाई।
मलाई बाल छैन, यिनीहरू केही हो यताउति सबै तपाईँहरूकै लागि हो। तपाईँले देख्नुभएको छ खाली ठाउँ, प्लिज do it.
खाली ठाउँ भरिदिनुहोस्। तपाईँ चाहिँ म चाहिँ के गर्दै हुनुहुन्छ? खुबै यहाँ ऊ दिँदै हुनुहुन्छ, हाम्रो पुरा कोडिङै गरेको जतिको छ। हरेक कन्भर्सेसनलाई म चाहिँ एडिटै गरेर हाल्छु जस्तो गरेर
म यहाँ ह्याकिङ गर्दैछु क्या ब्रो, म ह्याकिङ गर्ने ट्राई गर्दैछु, म आफ्नै अकाउन्टभित्र छिर्ने ट्राई गर्दैछु।
आम्बो, पुरा टाकटुक टाकटुक देख्दैछ अघिदेखि आएको त।
ठिक छ, रमाइलो छ, सबै चिज भइरहेको छ। अनि
चलिरहन्छ गाई यसरी त बिस्तारै जानुपर्छ हामीहरू, बिस्तारै सबै कुरा राम्रो हुन्छ भन्ने म आशावादी छु।
तर हामीले युनाइट चाहिँ हुनु पऱ्यो। We are fragmented because हाम्रै एकदम त्यो टक्सिक कुराहरू धेरै भइसक्यो।
एक्ज्याक्टली।
We watch lot of toxic, हामीलाई टक्सिक चिजहरू पनि मनपर्ने भइसक्यो। त्यही भएर कन्टेन्ट क्रिएटरहरूले पनि त्यो टक्सिक बनाएको बनाइछ कन्टेन्ट, किनकि एउटाले टक्सिक म राम्रो बनाउँछु नि त भनौँ, अर्कोले टक्सिक बनाएर दिइदिन्छ, अनि उसले टक्सिक, उसले टक्सिक, त्यसले टप्न पर्ने वाइल्ड भइसक्यो जनता।
अब खानालाई पनि त टप्नै पर्ने खालको सिचुएसन बनाइदिन्छ भएन। यो कन्टेन्ट क्रिएटरहरू पनि आजकलका अलिकति हामीलाई कुल हुन भन्छन् मान्छेहरूले, अब अरूलाई चाहिँ के हुनलाई हो, हामी त यत्तिकै कुलै थियौँ पहिलेदेखि। खै के हो
हामी कुल हुनलाई रे, हामी कुल हुनलाई नै हो। म त मिड लाइफ क्राइसिसमा भएर हो सुरु गरायो होइन,
होइन होइन, मुख छाड्दाखेरि भनेको क्या, हामी कुल हुनलाई मुख छाड्यो भन्छ नि त मान्छेहरू, तर त्यस्तो हुन नि सक्छ, जे
मुख छाड्दा हुनसक्छ। हामी साइकल अब हामी हेर ब्रो, हामी आफ्नो साइकोलोजी थाहा छैन हामीलाई होइन। अब तिमीले पढाइ हुनसक्छ, I don't know man.
पनि हुनसक्छ।
हामी type A personality, type A serial killer personality, I don't know man anything.
त्यही त, बस्दा बस्दै मा कुल बन्नु मन लाग्यो हामीलाई भनेर पनि सक्छ,
जिन्दगीको सार्थकता भनेकै कुल बन्नुमा छ भन्नेमा हामीलाई पऱ्यो कि
पऱ्यो कि जे पनि हुनसक्छ होइन। अब कसै कसैलाई अलिक बढी पऱ्यो कि मा कसम, म मेरो सेन्टेन्समा शब्द राम्रो युजै गर्दिनँ, पुरै सेन्टेन्सभरि मुखै मात्र छाड्छु भन्ने खालको पऱ्यो कि, कुलनेसकोमा हाइपर पोइन्टमै पुग्छु म भन्ने खालको पऱ्यो कि कसै कसैलाई होइन, त्यो पनि हुनसक्छ।
चिया पनि चिसै खानुपर्छ, कुल भएरै हो कि म। You never know, you know.
त्यो त दाँतमा सेन्सिटिभहरू पनि हुनसक्छ।
होइन, जस्तो बच्चादेखि म एकदम चिया मलाई याद छ, बच्चादेखि चिसो खानुपर्ने, कुल, एकदम कुल।
चिसो चिया सेन्सिटिभिटी, यो मा नबोल्दा बोल्दा सबै वर्डहरू नै बिर्सिन थालिसकेको मैले त।
नेक्स्ट न्युज, कृपया नेक्स्ट न्युज।
अर्को दुःखद घटना, दुःखद समाचारमा हामीसँग छ, साफ हेज अनाउन्स्ड, इङ्ग्लिसमा रहेछ यो, साफले भनेको छन् कि हाम्रो नेपाल अब योपालि खेल्ने छैन, किनभने हाम्रो बन्द भइसकेको छ। के बन्द भइसकेको छ?
What?
एन्फा।
यसो साफ गेममा फुटबल खेल्दैन
अब नेपाली पाएन साफमा पनि, नेपाल छैन।
ए हो,
एउटा साफ गेम भए पनि खेल्न पाउँथ्यो फुटबलले हाम्रो, त्यो पनि छैन। अब बधाई छ हाम्रा फुटबलका सबै यो के भन्छ स्पोर्ट्सका हाम्रा हेडहरूले गर्दाखेरि धेरै राम्रो काम गर्नुभएछ तपाईँहरूले गर्दाखेरि अलिअलि भएका प्लेयरहरूलाई खेल्ने ठाउँ पनि सकिँदैछ। धन्यवाद छ तपाईँलाई।
ठिक छ। So what is the new government doing about it, त्यो कुरा हो मेरो क्वेसन चाहिँ।
New government is doing posting the sad news. The new government is posting the sad news. माथि sad news for all Nepali fans भन्दै।
ल ठिक छ, त्यो होल एन्फाको त्यो उनी गरेर गायब गरिदिएर त्यो स्ट्रक्चरै धराशायी बनाइदिएपछि okay, from the new start गर्दाखेरि अनइन्फेक्टेड स्ट्रक्चर बनाएर काम गर्ने हो कि भन्ने कुरो हो। अब त्यतातिर लागिरहेको छ कि छैन नयाँ सरकार भन्ने हो। यदि लागेको छैन भने तुरुन्तै नयाँ स्ट्रक्चर विदाउट इन्फेक्सन र फेरि त्यो भन्दैमा फेरि नयाँ नजानेको मान्छे।
हाम्रो को सस्मित ब्रो हो?
अँ
सस्मित ब्रो के गर्दैन? हाँसिरहेको छ सस्मित ब्रो, हाँसिरहेछ धेरै पनि गरेर सस्मित ब्रो
सन्जु ब्रो आज सन्जु जहाँ पनि हाँसिरहेको हुन्छ ब्रो। इनफ्याक्ट हामी अहिले कुरा गर्दा त ऊ पक्कै पनि सुट सिलाएर होला,
सुट सिलाएर होला, दारी मिलाएर होला, अहिले त दारी सारी पाल्न थाले,
लास्ट हिरो भएर हिँड्दिने यार ब्रो यार। अँ हिरो चाहिँ हिरो भएर हिँड्दिने।
दारी पालेर आकाशमा सस्मित ब्रो त बन्द भएछ। र अर्को सबसे इन्ट्रेस्टिङ न्युज त यहाँ रहेछ नि त नि, हाम्रो प्यारो मेरो मनको एकदम मनमा बस्नुभएको, मलाई साह्रै मनपर्ने एकदम उत्कृष्ट व्यक्तित्व, गायनदेखि लिएर भाषणमा, स्ट्याटसदेखि लिएर बाजा बजायनमा, आकाशदेखि लिएर भूमिसम्म, भूमिदेखि लिएर माटोसम्म, माटोदेखि लिएर पानी, पुल, कल धारासम्म मन छुनुभएको हाम्रो प्यारो हर्क साम्पाङजीले बालेनजीलाई एउटा राम्रो एडभाइस दिनुभएछ।
बाजा बजायनमा के
उहाँले भन्नुभएछ, बालेनजी सफल बन्न चाहन्छौ भने सबै सल्लाहकारहरू हटाएर मेरो मार्गदर्शन, मेरो मार्गनिर्देशनमा हिँड्नुपर्छ। अहिले यो कुरा बुझ्दैनौ, पछि थाहा हुन्छ, but it will be late भनेर हर्कजीले बालेनजीलाई भन्नुभएको रहेछ। जे होस् एकदम उत्कृष्ट कुरा गर्नुभयो हर्कजी। जतिको मान्छेले नहेरेपछि त संसार त देश त हाम्रो त कहाँ पुग्छ। हर्कजी चाहिन्छ। मैले त इनफ्याक्ट मैले भ्लगमा बनाएको छु, श्रीलङ्काको एउटा पुल भत्केछ, मैले श्रीलङ्कालाई भने हाम्रो देशबाट हर्कजीलाई बोलाउनुहोस् यो पुल बनाउनलाई, बनाइदिनुहुन्छ।
बनाउनुहोस्, उसले बनाइदिनुहुन्छ।
यस्तो भत्केको पुल किन राख्नुहुन्छ,
तपाईँको नरिवलको रुख त यहाँ टन्नै छ झन्, त्यो लिस्को
बनाइदिनुहुन्छ हर्कजीले। आज पुल बन्छ, भोलि नहोला, तर आज त हुन्छ नि पुल।
तर इन्टरनेसनल पेमेन्ट तयार पाक्नुहोस्, किनभने उहाँलाई क्युआर लिनुहुन्छ, उहाँले क्युआर माग्नुहुन्छ, क्युआर पेमेन्ट लिनुहुन्छ।
क्युआर पेमेन्टबाट लिनुहुन्छ। त्यो हर्कजीले भन्दै हुनुहुँदो रहेछ, प्रधानमन्त्रीलाई सिकाउँदै हुनुहुन्छ।
अर्को चाहिँ यदि हाम्रो चाहिँ अहिलेको करेन्ट प्रधानमन्त्रीजीको चाहिँ प्रमुख सल्लाहकार हुनुभएको खण्डमा मलाई जहाँसम्म लाग्छ प्रत्येक शनिबार एभ्रीजना 5 बजी उठेर पुलिस उठाउन आउँछ जस्तो लाग्छ मलाई त। ए यसलाई खन्न जान्छ, खन्न जान्छ, ओ गड देशमा के हुन्छ त्यसो अहिले अब आएर खन्ने।
देश सरसफाइ अभियान बागमतीबाट हटेर पुरै हुन्छ उहाँको। हर्कजीले के सुझाव दिएला नि त यार?
अनि अर्कोजीले के सोच्नु भन्दाखेरि अब आफ्नो वरिपरि यसो हेर्नु हो, यही हो नेपालमा सबैजना खन्नै पर्छ भन्ने होइन। अर्को चाहिँ मान्छेहरू स्मार्ट पनि भइसके, मान्छेहरूले पढे लेखेर अरू सर्भिसहरू अरू अचम्म अचम्म एआई रोबोटतिर पनि गइसके होइन। त्यो एउटा ट्र्याक्टरलाई आफै प्रोग्रामिङ गरेर त्यो ट्र्याक्टरले तनेको भन्दा त उसले त 2 दिनमा त पुरै धरान खनिदिन्छ। त्यही भएर
त्यही पनि यस्तो हो, अब हर्कजीले सफल बन्नु छ भने मेरो कुरा सुन्नु भन्दा पहिले तपाईँ त सफल बन्नुहोस्, अनि पो तपाईँले भनेको कुरा लजिकली पनि लाग्छ पनि आफै।
हर्कजी बबाल सफल हुनुहुन्छ। तर पहिला उहाँ मेयर हुनुभयो, एउटा एकदम खतरा कुरा हो त्यो होइन।
के कुरामा सफल हुनुहुन्छ हर्कजी?
अनि त्यसपछि त्यो मेयर पछि एमपी हुनुभयो, एकदम खतरा कुरा हो त्यो, राम्रो कुरा हो त्यो।
एमपी हुनुभयो,
अनि मेयर पनि एकदम राम्रो कुरा हो।
राम्रो कुरा हो।
र उहाँ होइन अनि अनि त्यस आन्दोलनमा झन्डै उहाँ प्रधानमन्त्री बन्नु भएन, त्यो पनि एकदम राम्रो कुरा हो।
मेयरसम्म चाहिँ म सफलतै मान्छु। मेरो यसो सफलताको त त्यो परिक्रमा।
होइन त्यो चाहिँ जनताको सफलता हो, फेरि त्यो चाहिँ जनताको सफलता हो। अनि त्यो पनि एकदम धेरै राम्रो कुरा हो, उहाँ हुनु भएन। सो त्यो हिसाबमा बुझौँ न।
तर स्याड छु म, मैले चाहिँ हो हर्कजीलाई काठमाडौँ बोलाएको। हर्कजीले भन्दै हुन्थ्यो मलाई बोलाए बोलाए भने मैले फोन गरी गरी बोलाएको, इमेल गरेँ, मैले फोन गरेँ, आउनुहोस् तपाईँ बिना यो देश चल्दैन।
ए अर्कोलाई के भनेर
तर मैले भनेर म त पापी हो नि दाइ।
त्यसरी मान्छेलाई बोलाएर रुवाउनु चाहिँ नहुने। तैँले मान्छे बोलाएर त्यसरी घुवा घुवा एकछिन तपाईँ नबोल्नुहोस् न भन्ने पारेर
यस्तो भयो, मैले बोलाएँ, मैले भेट्दै भेटिनँ, त्यसपछि अनि रुनुभयो उहाँ, दुःखी हुनुभयो।
कस्तो हुन्छ भन्दाखेरि कसैको कसले भइरहेको थियो एकदम त्यस्तो हुनसक्छ, कसैको पर्सनालिटी एकदम क्यारिस्मेटिक हुन्छ होइन, and then you know that person is not, अब त्यो it's like not तिम्रो स्टाइलको वाला होइन भन्ने थाहा हुन्छ।
कस्तो दाइ? तर हर्कजीले आफ्नो रुट्स चाहिँ छोड्न नहुने। आजकल गीतै गाउनु हुँदैन तपाईँ, के भएको यो? गीत निकाल्नुहोस् न, गीत निकाल्नुहोस्। बसेर हजुरकै गीत सुनेर कति रमाउँथेँ म, खै त अनि गीत सित गाउनु छोडिदिनु भएको आजकल?
रेस्टुरेन्टको नामै त्यही क्या, सेकुवा रातो हुन्छ। जे पनि छ नि अहिले, चिया मन्त्रालय, चिया विभाग, चिया मन्त्रालय, चिया कार्यालय, चिया विभाग,
सेकुवा बाई रातो हाम्रो पुरा गभर्मेन्टै भइसक्यो यहाँ, चिया पसलहरू बनिसक्यो, कसम वाइल्ड भइसक्यो।
चियाको गभर्मेन्ट क्या।
त्यही पनि सबै प्याक हुन्छ फेरि चाहिँ, सब प्याक छ, सब प्याक, सब।
तपाईँको यहाँ पाउने चियापत्ती किन्न पाइँदैन भनेको पाइन्छ, हाम्रो चिया कार्यालयमा जानु। अनि चिया जानलाई चाहिँ फर्म भर्न चाहिँ तपाईँ चिया विभागमा जानु। अनि
तपाईँको पासपोर्ट पनि चिया मन्त्रालयमा हुन्छ तपाईँको कागजहरू।
टु मच म्यान, त्यो खोल्दा त अब I don't know man.
कति धाउनु विभाग धाया चौदा कार्यालय धा चौदा मन्त्रालय, झन् हो खत्रै मान्छे रहेछ भनेको चिया खान हिँडेको रहेछ।
होइन अलिक।
अहिलेको जेन्जीहरू त खत्रै हो भनेको दिनभरि चिया खान हिँड्दो रहेछ, कहिले विभाग कहिले कार्यालय, अनि घरमा पनि झुक्याउनु पनि सजिलो। कहाँ जस्तो भने म एकछिन विभागमा छु भन्ने टाइपको।
फेरि आजकलको बुढाहरू अब खासै धेरै चुरोट खाने पनि छैनन् होइन, सब भेप र हुक्का चेपिरहेछन् होइन।
भेप र हुक्का, you guys are dying man, you guys are like
अनि फर्स्ट उनीहरू बास्नाले पनि फस्ने चान्स पनि कम छ होइन।
कम
अनि दिनभरि एउटा हुक्का मगायो, वाक्का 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 पाँचवटा कोइल हालो कसम, अनि भेप तानो, त्यत्तिकै चलिरहेछ अहिलेको बुढाहरूको।
यो यस्तो खालको चिजहरू हटाउनलाई चाहिँ डोमेस्टिक्स भन्नु भने अगाडि खोकेर पानी खाएर डोमेस्टिक्स दिन्छ नि, त्यो खोकेर पानी खाएपछि खत्रै चिज भन्न लाग्यो होला भने डोमेस्टिक्स भनिदिएर।
ए आत्तिको अब के बोलु के बोलु भनेर गाह्रो भयो।
अँ यार, म एउटा कुकुर पालेँ भने कुकुरको नाम डोमेस्टिक्स राख्छु म। आऊ डोमेस्टिक्स आऊ, डोमेस्टिक्स आऊ। अनि कुकुरको गुला के हो यो भनेर बाबुले सोच्छ डोमेस्टिक्स प्रडक्ट। ग्रस डोमेस्टिक्स। ल एउटा जोक तिमीहरूलाई यही भयो ल। यो पनि मैले फर्स्ट टाइम सोचेँ, ए मलाई रमाइलो भयो। ग्रस डोमेस्टिक्स। उहाँको अर्को पनि यस्तै के थियो यार, मलाई अहिले नि त्यो भिडियो हेरेर मर्छु भने यस्तो पानी डोमेस्टिक्स भन्ने।
पानी आएको मेन कुरा त ऋषि धवला पनि बुझाएन क्या त्यहाँ हुँ गर्दैछ धवला भाइ पनि भएको छ।
अनि it requires a lot क्या, like it's lot of testosterone क्या। त्यो मान्छे अझै पनि केटा मान्छे हो क्या, त्यस्तो बेजत हुँदा पनि अझै पनि फोटो हाल। म त माने रियल म्यान हो केटा र हामी चाहिँ कहाँ थियो भन्दाखेरि हुक्का सुक्कामा थियो क्या ब्रो, त्यो हुक्का अनि त्यसपछि त्यो भेप होइन हान्छ नि त्यो। यो चिज यो ट्रेन्ड चेन्ज चाहिँ केटीहरूको थ्रु गर्नु पऱ्यो क्या। I don't like guys who smoke hookah and like vape, I hate that shit आ भनेर केटीहरू सुरु गर्दैौ न यार प्लिज यार। अनि त्यो भेप सेपहरू नगर यार गाइज, त्यो भेप हान्ने त्यो हुक्का हान्ने केही हुँदैन। यस्तो साइको देख्छु त्यो टाढाबाट। अस्ति म हामी फ्यामिली ग्यादरिङ जान्छु भनेर म कहाँ गएको थिएँ, सिद्धार्थमा गएको थिएँ। अन्त एउटा भाइ र बहिनी आएर चाहिँ डेटिङ होइन, अब अफकोर्स त्यहाँ फ्यामिली ग्यादरिङ हुँदा त्यही फ्यामिलीसँग डिनर गरेर त्यहीसँग लन्च बाहिर जाँदा त अफकोर्स इग्नोर गरेर उता उता हेरिन्छ नि। ल दुईजना आयो, अब यिनीहरूकै ताल हेर्नु पऱ्यो भनेर हेऱ्यो। एकछिनको फुच्चेले गरेर किचिच पनि गऱ्यो तिनीहरूलाई होइन। अनि त्यसपछि केटीले अब अफकोर्स फुच्चे देखेपछि एकदम लभिङ रहेछ मेरो गर्लफ्रेन्ड भन्ने टाइपको देखाउनुलाई फुच्चेलाई फेरि के के गर्यो होइन, त्यो सबै चिज भयो। अनि त्यसपछि केटाले फर्केर I want to have baby with त्यो टाइपको के दियो होला उसले नि, अब त्यसै हुन्छ नि यङ कपालले गर्छ अगाडि बच्चा देखेपछि क्या, लाइक केटीले लिली गर्छ अथवा केटालाई एकदम केही इन्टेन्सन छ भने केटाले I'm very baby lover टाइपको होइन, त्यो डाइनामिक्स चलिरहेको थियो, म पुरा हेरिरहेको थिएँ।
आम्बो
अनि त्यसपछि ब्रोले हुक्का खा देखेको यसो अनुकूल, अन्त बहिनीले कस्तो याद नगरेर यार त्यस्तो यसो टाइपको क्या। अब त्यहाँ आउँदै
कस्तो
हुन्छ दाइ गरौँ हामी कति इरिटेटिङ होला क्या अहिले। अब अफिसमा पनि भेप सेप यता चल्छ होला नि त।
अब भेप त जाँदैन भाइ नि, हाम्रै स्टाफहरू छन् यहाँ, त्यो स्टाफहरू भेप तान्छन् कोठामा बसेर।
अब सुन, हाम्रो मेन स्ट्राटेजी चाहिँ कस्तो हुन्छ भने टाइपको क्या। अब कसरी मिटिङमा फोकस गर्ने क्या, त्यो आउट अफ नो वेयर तिमीहरू त्यो पकेटबाट ड्याम भेप निकालेर हो दाइ हो दामो हो, पहिला सुरु सास फेरेपछि दिमागमा अक्सिजन पुगेको छ नि, तँलाई म स्ट्राटेजी सुनाउँछु। यस्तो हावा कुरा क्या गाइज यार, लाइक कमन गाइज, यो अति भयो त्यो त यार, कमन, त्यो अक्सिजनै पुग्दैन दिमागमा। तिमीहरू हाफ दिमागले काम गरेर हुन्छौ, त्यही भएर राइट दान पनि लेफ्ट गएर हुन्छ मान्छेहरू। ए यताबाट हेर्दा त हो ठिकै हो। हो सबैलाई असर गर्न सक्छ त्यो एकदम बेसी बेसी रियली रियली। प्लस अब कि त एकदम दामी खालको एकदम हाइली उ भएको स्टिकर भएको महँगै पर्ने एकदम क्लिन त्यो छ भने अर्कै हो। तर त्यो 2500मा पाउनेवाला चाहिँ I think that's to त्यो चिनीको गुलियो घोलोलाई भेपर बनाएर तिमीहरूले गुलियो फ्लेभर खाइरहेको हो। It does nothing to you rather than so त्यसरी नगर्नुहोस् गाइज प्लिज। यो त अति भइसक्यो, त्यस पेन्डेमिक नै भइसक्यो गाइजहरूमा, it's kind of addictiveness. अनि त्यसपछि त्यो हुक्का पनि ओ गड, मलाई पनि मन पर्दैन हुक्का, तर के गर्नु अब त्यही गर्नु त क्यास बेच्नै पर्छ।
बेच्नै पर्छ है।
अब आफूलाई मन पर्दैन, क्याफे रेड क्यासलमा क्लाउड हुक्का पाइन्छ।
Best in the town भन्नु न।
Best in the town. आफूलाई मन पर्दैन, फेरि कोकोनट सोकोनट बल्या बले एकदम लङ टाइम बर्न हुने, मिठो फ्लेभर आउने,
कसैलाई गोलो बनाउनु भने दामी देखिने होइन।
दामी गोलो सोलो कलर सलर बत्ती। हाम्रो त डान्स सान्सको पनि कार्यक्रम छ त्यहाँ। तपाईँ हुक्काको धुवा उडाउनुहोस्, साइडमा मान्छे नाचिदिन्छ, त्यतिसम्म कुल हुन सक्नुहुन्छ तपाईँ।
हो, त्यत्तिको हुक्का तानेको कुल देख्नु छ भने क्याफे रेड क्यासलमा गएर मात्र खानुहोस्, क्याफे रेड क्यासलमा, अरूतिर नजानुहोस्।
मैले अस्ति पनि राजेनको पोडकास्टमा भनिहालेँ, सुनिहाल्नु होला, म पाखण्डी हो, एउटा कुरा गर्छु काम अर्को गर्छु। नो मलाई त लाजै छैन यार।
छैन छैन, ल दाइले लाज छैन, त्यही भएर दाइले तल सुरुवाल पनि लाउनु भएको छैन, तिमीहरूले देख्दैनौ के छन् टेढा हो, काम छैन गाइस। भेप सेप हुक्का सुक्का useless.
Useless, be a man, you know what to do. नजिकैको स्वास्थ्य चौकीमा गएर जचाइहाल्नुहोस्। पहिला सुरु लङ्स जचाउनुहोस्। तपाईँको त्यो भेपले एक वर्षमा त्यो गुलियो पानी र त्यो चिनीको धुलोलाई तपाईँले भेप बनाएर खाइरहनु भएको छ। आमै त्यो 2500 जाने पनि किन्नु हुँदो रहेछ तपाईँहरूले, बजारमा व्यापक छ। तर फेरि भेपका केटाहरू रिसाउला न, हाम्रो बिजनेस के हो नि त भने लामो अरू बिजनेस छैन, व्यापार बजारमा बच्चाहरूको फोक्सो खा खतम गर्नुपर्ने हो नि। Of course नि bro, do something else like गभर्मेन्टले नै गरे त्यो अरू वेदान्त हो नि।
त्यो भेप त ब्यान पनि भइसक्यो नेपाल गभर्मेन्ट ब्यान गरिसक्यो त अहिले त।
सो त्यो electric cigarette, vape sap, these are all very dangerous. If you wanna do it, do it like a man, but men used to do. Be a cowboy, होइन? सफलताको एक मात्र चाहना हुन्छ मान्छेमा, त्यो सफलता पाउनुहोस् होइन।
पहिले पहिलेको एडहरू हेर्नुभयो होला तपाईँले, बाइक उडाएको, बाइक उडाएको खोलाको किनारमा धेरै हेर्नुभयो होला।
बाइक उडाएको सरी मैले गलत भनेछु, सफलता पनि हो तर साहसीको एक मात्र चाहना। इनफ्याक्ट त्यो एड जति राम्रो एड मलाई अहिलेसम्म कुनै नै एड लाग्दैन, त्यो जति कुल एड।
बनाएको छैन त्यति कुल एड त बनाएको छैन नि दाइ।
म त्यो एड हेरेर कुल हुन सिकेँ मैले। इनफ्याक्ट यस्तो कुल हुनुपर्छ मान्छे भन्ने कुरा।
त्यत्तिखेर हेर्दा पहिलोचोटि
त्यसपछि मैले मेरो साइकल उडाउन कोसिस गरेको, बाउले साइकल बेचिदियो, बेचिदिनु भयो,
दाइ भर्खर कुल हुन सक्नु त्यो ट्राई गर्दै हुनुहुन्थ्यो बेच्दियो भनेर, तर डरले सक्नु भएन।
बेचिदियो, मिल्दैन। डरले होइन, डरले होइन, अंश भण्डाले।
अरू के छ, अरू के छ?
Just keeping it real, keeping it real.
A keeping it real, तपाईँहरूले सिग्नेचर गर्नुभएछ भन्ने खबर आएछ मार्केटमा, तपाईँहरू एकदम सिग्नेचर गर्दै हुनुहुन्छ अरे, सबैजना सिग्नेचर हान्दैछन् रे भन्ने खबर छ।
के को सिग्नेचर?
अनि तपाईँको कुन नेटवर्कमा आइरहेछ क्या न्युजमा? कसम
कस्तो सिग्नेचर भने के को सिग्नेचर?
सिग्नेचर हेर्नु नि त, न्युज हेर्नु त एउटा तपाईँको
मेरो फोन अफ छ क्या ब्रो।
फोनले याद आयो, तपाईँले त पैसा तिर्नुभएको त नि। हामीसँग गाइस भिसा छ, पैसा छ, तर फोनको हामी तिर्न सक्ने चाहिँ छैन, इएमआई तिर्न सक्ने पैसा चाहिँ छैन, फेरि फोनको गाह्रो छ। उसो दाइको फोन एक एक महिनामा बन्द हुन्छ गाइस,
अँ यार, जहिले पनि मेरो फोन लाइक उसले वार्निङ दिन्छ म इग्नोर गर्छु, उसले वार्निङ दिन्छ म इग्नोर गर्छु, उसले कार्ड दिन्छ म पैसा तिर्दिन्छु, त्यही भइरहेछ
फोन सोन अफ हुँदो रहेछ दादा दादा हजुरको होइन, कसम
अँ ठ्याक्क क्या। फेरि कस्तो भने तडपाउनलाई होइन, चिडाउनलाई चाहिँ कस्तो भन्दाखेरि उताबाट अनलाइन कसैले फोन गर्यो भने चाहिँ हुने क्या, वाट्सएप त्यो त चल्दैन नि, अरू के पनि नचल्ने।
स्क्रिन खोल्न नमिल्ने होइन।
अँ
त्यही हिजो बेलुकी स्क्रिन खुलेको हेर न त गाइस, त हेर न हात हेर न, फोन चलाएको चलाइ चलाएको चलाइ नपाएर signature चलिरहेछ त अहिले।
के छ अरे, के भइरहेछ अरे, what is happening, what kind of signature? Saha Youth Shakti Nepal has started nationwide digital signature campaign demanding a king as a guardian and Manisha Koirala as what? के हो यो? यो त चस्मै खोलेर भन्नु। एन्ड मनिषा कोइराला ए Manisha Koirala has also sign रहेछ।
मनिषा कोइरालाले पनि साइन गरेर हौ के होइन हौ।
मैले मनिषा कोइराला एज देखेर प्रधानमन्त्री बनाउनु लाग्यो क्या भने ए देश बच्यो, देश बच्यो, देश बच्यो। Okay, and also sign in the campaign. अब चाहिँ campaign depending on the nation wide राजा हो नि।
राजालाई ल्याउनु पऱ्यो भनेर साइन गर्दैछन् रे। मान्छे हायर गरेर त सकिरहेन, अब एउटा सिग्नेचरले चल्छ चला हाम्रो देशमा केही हुन्छ होला त्यस्तो तिमीहरूको सिग्नेचरले चाहिने कुरो के काम त त्यो?
अनि एउटा चाहिँ एकबद्धता जनाउनलाई हो होइन, त्यही त राजा एज अ गार्डियन भनेको छ होइन, as a guardian, as a guardian भनेको
गार्डियन माथि guardian, guardian भनेको अब कस्तो पहिले जस्तो प्रधानमन्त्री माथिको हुने हो के हो गार्जियन भनेपछि?
बुवा यो गरौँ मिल्दैन
त्यही त, त्यस्तै गार्जियन बनाउने
गार्जियन टाइपको। मलाई गार्जियन भनेको मिल्दैन भन्ने जस्तो लाग्छ क्या, बच्चैदेखि जे
पहिले त यति ल्या त्यसपछि मात्रै होइन।
पढ्नु ओर्नु छैन यो मिल्दैन त्यो सुनेर बच्चादेखि, अनि अब भन्ने बित्तिकै कहाँ हुन्छ भन्ने टाइपको सुनेर त्यही भएर
मान्छेहरू जो केही न केही त गरिरहेछ, कसैले केही न केही आइडिया निकालिरहेको रहेछ यस्तो यो सिग्नेचर गरौँ न त के हुन्छ कि भनेर।
होइन, यस्तो यो चिजहरू चाहिँ पनि रहन्छ किन बेला बेलामा केही उजागर गर्नुपर्छ भन्दा नेपालको हिस्ट्री पनि छ, त्यो चिजहरू सबै चिजहरू हिस्ट्री पनि छ, त्यसलाई चाहिँ मान्न पनि गर्नुपर्छ र बिर्सिनु हुँदैन भन्ने हिसाबमा उहाँहरूले बेला बेलामा यस्तो चिजहरू उठाइरहनु हुन्छ, अँ राजा अँ भनेर फेरि हिस्ट्रीको पनि कुराहरू हुन्छ। सो I think राम्रो हो यो कुरा, किनकि इतिहासलाई पल्टाइरहनु राम्रो हो, किनकि सम्झिरहनुपर्छ भन्ने लाग्छ मलाई।
छोडिदिनुहोस्।
सो अब पावरमै ल्याउने भन्ने कुराकोमा चाहिँ अब धेरै मत हुनसक्छ फेरि त्यो I think नेपालै विवाह त्यसमा चाहिँ लाइक मत वाइज चाहिँ एकछिन एकछिन एकछिन
भर्खर त एउटालाई पावरमा ल्याएको छौँ, एकछिन कतिचोटि कतिजनालाई पावरमै ल्याइराख्ने, देश चाहिँ नबनाउने, कति पावरमा ल्याइराख्ने हो र।
बल्ल त हामीले महेन्द्रले जिताइलाई
पालि त आएको छैन ज्ञानेन्द्रजीको।
पालि त आएकै छैन। तिम्रो wait guys, wait please please.
Time छ, टाइम छ, सिग्नेचर गर्दै गर्नुहोस् तपाईँहरू।
त्यो सिग्नेचर लगभग 15 अरबवटा क्यालकुलेट गरेपछि
ओ ल, हामीलाई पनि पठाउनुहोस्, हामी पनि सिग्नेचर गरिदिन्छौँ। हाम्रो त्यो खुलिसक्यो होइन, अब चाहिँ त्यो टनल फाइनली फेरि बन्द भइसक्यो।
नागढुङ्गाको टनल खुलेको छ, तर
अब खुलेको छ तर पानी परेर अहिले चल्न सकेको छैन क्या।
पानी परेर चल्न सकेन। मेरा अहिले जाने समय मिलिरहेको छैन, किनकि भिड हुनसक्छ जस्तो लाग्छ मलाई। अनि त्यो टनलमा गाडी साडी
त्यही भएर त सुरुमा रेस गराएँ एकछिन टनलभित्र होइन।
हो, त्यो गाडीमा त टनलहरू एकदम टनलमा गाडीहरू घन्टाङ र गुन्द्रुङ घन्टाङ गुन्द्रुङ गरेर 1 महिना 2 महिना टेस्ट हुनुपर्छ, अनि त्यसपछि मात्रै जानेछु म,
ए for safety reasons, for safety reasons पुरा टनलको सिस्टम बनाएछ, पैसा सैसाको पनि ठिकै रहेछ यसो हिसाब
for safety reasons. In fact म त्यही अब टनल बनिसकेपछि इनफ्याक्ट म चाहिँ अब त्यही पुरानो बाटो जान चाहन्छु, चिल्याक्स वेमा क्या।
है, अलिकति लामो तर पिच बनिसक्यो भने चाहिँ म पनि त्यही रुट प्रिफर गर्छु। हाम्रो त म त जानै पाउँदिनँ, म त बाइक हो होइन।
नवीन के भट्टराईको गाना सुन्दै साँझ पख।
छाजा पख।
तर मलाई अब एउटा कुरा के हेर्नु मन छ भन्दाखेरि जति फ्लो छ, जे फ्लो छ, त्यो फ्लो कतिको के हुन्छ, जामसाम हुन्छ हुँदैन भित्र होइन, कतिको मिलाउँछन् के हुन्छ, त्यो सबै चिज हेर्नुपर्छ।
जाम त अब हुने भइगयो नि त है अहिलेलाई त।
किनकि पिक ट्राफिक भनेको अब तिम्रो चाहिँ दसैँ ताका हुन्छ भने पिपल are travelling everybody, बेला हुँदैछ त्यो पिक त्यो लाइक सोचेरै गरे होला, पिकको कुरै सोचेर।
बेला आउँदैछ, बेला आउँदैछ, बेला आउँदैछ। ट्याक्क मिलाएर दसैँको लागि होइन, ट्राभलिङ मिलाएर त्यो बेला चाहिँ यतातिरबाट बाइक कुदाउनु कम रमाइलो हुन्छ होला। साइडबाट
कहाँबाट
जुन रेगुलर बाटोबाट त्यो पनि बन्न आँटिसक्यो नि त, रेगुलर बाटो पनि त अलमोस्ट कम्प्लिट हुन आँटिसक्यो।
रेगुलर बाटो त दामी हुन्छ, रेगुलर बाटो पनि राम्रो बनाउँछ। सो हेभी हेभी लोडहरू साथै त्यहीँबाट छिर्छ।
अनि मजा आउँछ। ट्रकहरू उतार गएपछि त आनन्द भयो नि त दाइ। त्यो बाटोमा डर मर्दो सिचुएसन अलिक कम होला भन्ने, फेरि प्राइभेटले तर्साउने हुन् कि त्यसपछि फेरि त्यहाँ पो कुरा त
सो यस्तो त बवाल बन्ने छ भनेर भन्नुभएको छ हाम्रो सुनिल लम्साल सरले। अस्ति उहाँको पोस्टमा देखाएको थिएँ मैले,
के चाहिँ भन्नुभयो त?
जस हेलिकप्टर सेलिकप्टर रेस्क्यु सेस्क्यु हाम्रो एभरेस्ट रिजनमा एकदम गाह्रो छ भनेर हाम्रो चाहिँ स्वर्गीय निम्साले भन्नुभयो अरे। अनि त्यसपछि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ म सार्थक बनाउँछु भन्ने टाइपको। So motorable road during the off road time, बुझ्यौ नि, लेह लद्दाख टाइप्स,
बुझेँ बुझेँ।
अन्त highest motorable road in Nepal.
कहिलेको होला त यो प्लानिङ चाहिँ?
यो चाँडै नै हुन्छ यदि यो सबै चिज मिलेको खण्डमा, हामी युनाइट भएको खण्डमा, हामी एक भएको खण्डमा। त्यो एकता नै शक्ति हो
शक्ति नै एकता हो,
र शक्ति नै हाम्रो अगाडि मार्गदर्शन र हामी अगाडि बढ्नेको एउटा मात्रै साँचो शक्ति, एकताको शक्ति।
शक्ति एकताको शक्ति,
फेरि अरू शक्ति होइन, एकताको शक्ति, घृणाको शक्ति होइन, त्यो उसको शक्ति होइन, मायाको एकताको शक्ति।
शक्ति
That's indestructible. Come on guys, like subscribe ठोकिहालौँ।
come on शक्ति।
शक्ति
शक्ति कपुरलाई हेर्न चाहनुहुन्छ भने तपाईँ यहाँ हिजो प्लेनमा हेर्दै थिएँ क्या दाइ, त्यो अन्दाज अपना अपना फिल्म के काम दिएन होइन।
हेरिस
एउटा सिन आएको म त हाँसेर मरेको क्या, त्यो क्राइम मास्टर गएको लास्ट सिन क्या आएको छ, दुईजनालाई ह्यान्ड्सअप भन्छ होइन, अनि तल राख्ने यसरी बसिरहेको हुन्छ, तल राखिदिन्छ क्या, I said hands up भन्छ अरे, उपरी त थाहा हुन्छ होइन, त्यसपछि चलो भन्छ क्या, अनि पछि चलो भन्दाखेरि शक्ति कपुर चाहिँ अगाडि बन्नु त्यसमा दुईजना पछाडि हात उठाएर हिँडिरहेको हुन्छ क्या। म त साइको भएको क्या, साला पकड गोली बन्दुकवाला अगाडि हिँड्न त उल्टो फर्केर आफ्नै धुनमा।
प्लेनमा यो श्रीलङ्कन हेर्न पागल भएर
अब म त हुर्कै भएको क्या, कसम के भइरहेछ यो फिल्ममा भनेर क्या मान्छे।
तँलाई कुन एङ्गलबाट श्रीलङ्कन भन्यो भने तँ त होइन भने तर म ब्रो यार
खै हो क्या, तर श्रीलङ्कामा चाहिँ अलिक श्रीलङ्का जाँदा चाहिँ यो नाक छेडेको यताउता पनि त्यस्तो गर्दो रहेछ कि त्यहाँ श्रीलङ्काको त्यो बिच एरियाको केटाहरू हुन्छ नि धेरै जसो त्यस्तो हुँदो रहेछ, त्यही भएर।
नेपालमा मात्र हामी नेपाली हो नि ब्रो, नेपालमा चाहिँ मलाई बाहुन नै भनेर चिन्छ नि नाकले गर्दा।
बाहुन भनेर चिन्छन् होइन।
मलाई पनि छेत्री भन्नु।
बाहिर जाँदा सकेसम्म तिमी नेपालबाट हो भनेर भन, किन यदि तिमी इन्डियन
कस्तो खुब मान्छेहरू क्या खुसी हुँदो रहेछ नेपालको भनेर पुरा रेस्पेक्ट गरेर। त्यो हामी त्यो दुईजना बसेको थिएन, अनि श्रीलङ्कन दुईजना दाजुभाइ रहेछन् क्या, मम्मीको बर्थडे भएको छ, एउटा 28 वर्षपछि आएको, एउटा 15 वर्षपछि आएको रहेछ श्रीलङ्का। अनि where you guys from भन्यो, अनि नेपाल भन्यो नि त नि, या खुसी भएर एउटाले स्याडोज ब्यान्डको गिटारिस्ट देखाउँछ, he is my friend lives next to me भन्छ, अनि अर्कोले अरू क्रिकेटर देखाउँछ, my friend live next to me भन्दा ए दङ्ग परेर ए नेपाली भनेर खुसी हुँदैन नेपाली भनेर बेस्ट पिपल भन्दै थियो नेपालीहरूलाई त्यहाँ, तिनीहरू दङ्ग परेर जहाँ गए पनि नेपालीहरू सुनेर खुसी हुने।
हो। ह्याभिङ सेड that, एउटा कुरा याद आयो, अब अमेरिका जानलाई 50,000 के अरे 50 30,000 50 लाख रुपियाँ चाहिँ तपाईँले चाहिँ डिपोजिट गरेर टुरिस्ट भिजा 31 लाख रुपियाँ डिपोजिट गरेर
$20,000, 31 लाख रुपियाँ, 31 लाख डिपोजिट गर्नुपर्छ टुरिस्ट भिसामा जानलाई, तर फर्केपछि दिन्छ फिर्ता होइन। तर घुम्ने पैसा सबै जम्मा गरेर कसरी घुम्ने?
एक्ज्याक्टली नेपालीले घुम्नु पाउँदैन। उसले चाहेको के थाहा छ, नआओस् भनेर। अनि किन थाहा छ नआओस् भनेर? हामी अति स्पिरिचुअल भयौँ, उनीहरू त्यहाँ एकदम डिमोनिक वार खेल्दछन् अनि हामी स्पिरिचुअल हौँ। सो हाम्रो त्यो सबै गेम चाहिँ हाम्रो त्यो एनर्जीले नि सबै बिथोलिदिन्छ भनेर हामीलाई आउन नदिएको। किन नेपाली भनेको पावरफुल, त्यही भएर हामी युनाइट हुनुपर्छ गाइस, एकता नै शक्ति हो।
शक्ति नै एकता हो।
हामी जुन जुन फ्रिक्वेन्सीमा भाइब्रेट गर्छौँ नेपालीहरू, नेपाली रगत, नेपाली माटो, नेपाली हावामा बसेको, ठ्याक्कै निकोलस भुसाल जस्तो सुन्ने यार, त्यही पनि खतरा भाइब्रेट गर्छौँ हामी।
निकोलस पनि नेपाली नै हो नि, त्यही भएर टेन्सन लिनु पर्दैन।
निकोलस नेपाली हो नि। तर मैले भन्नुको चाहिँ नि यही माटो, यही पानी, यही खाना, यही खाएपछि नेपाली भएपछि
यही माटो यो पनि हावा यो
होइन, खाएपछि यही बाटोमा हिँडेपछि यही कुरा, यही कुरा, यही वार्तालाप, यही आकाश, यही तारा
तिनवटा कुरा हुन्छ, तिनवटा कुरा त्यसमा।
होइन। सो त्यसो भइसकेपछि स्पिरिचुअल हुन्छ, हाम्रो छुट्टै फ्रिक्वेन्सी हुन्छ, त्यो फ्रिक्वेन्सी अरूले लिन सक्दैनन्। त्यही हो, अमेरिकाले लिन सकेन हामीलाई 31 लाख ठोक्दियो उसले हामीलाई।
र हामी जाउँ अब कमेन्ट सेक्सनमा, र कमेन्टमा हाम्रो आएको छ, सुरुमा लेख्नु भएको छ सेक्सन सूर्य पौडेल 1 2 3 4 5 लेख्नु भएको छ।
सेक्सन।
उहाँले पाउनु भएन चाहिँ युजर नेम, 4सम्म जाँदाखेरि पनि 5 हान्नै परेछ। 4 दिन अगाडि भन्नुभएछ पोल्यान्डमा म्युजिकलाई यहाँको ल्याङ्ग्वेजमा मुजिएका भन्छ। Thank you for the information.
So तपाईँ केलाई चाहिँ मुजिका भन्छ अरे?
म्युजिकलाई ओहो दाजु तपाईँको मुजिका त राम्रो छ त भन्न पाइन्छ अरे पोल्यान्डमा भन्यो भने चाहिँ म्युजिक भने तपाईँको म्युजिक राम्रो छ भनेको अरे।
ए मुजिका
तपाईँको स्वर त राम्रो छ तर तपाईँको मुजिकामा अलिकति प्रब्लम छ भनेपछि चाहिँ त्यही हो म्युजिक भनेको, बुझ्नुभयो नि पोलिस भाषामा।
अचम्म छोपेर हो र?
पोलिस भाषामा चाहिँ त्यो हो अरे भनेको हुन्छ
ए पोलिस भाषामा, पोलिस भएर त्यस्तो बोल्दैन नि।
पोल्यान्ड। ल धन्यवाद।
धन्यवाद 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 मुजिका।
राम्रो तपाईँले इन्फर्मेसन दिनुभयो हामीलाई। तपाईँलाई हाम्रो च्यानलको फर्स्टमा आउने मुजिका मनपर्छ कि मन पर्दैन, चिलपिल वाला मुजिका एकदम राम्रो छ गाइस। त्यसपछि हाम्रो फियरलेस माम्बा आमामा 4179ले 5 दिन अगाडि भन्नुभएको छ उत्सव दाइको परेको फोटोमा आमाले भात खान बोलाउनु भयो, तर मैले आमालाई भने पहिला एपिसोड सकिन देऊ, देश बनाउने कुरा भइरहेछ।
आम्मा, सही कुरा हो भाइ, भात खान छोडो देश बनाऊ, आऊ काठमाडौँ। किन काठमाडौँ भनेको देश त हो नि, नेपाल काठमाडौँभित्र होइन त।
उसले जे होस् राम्रो काम गर्यो ब्रदर, तर तिमी यसो गरेर भात खाँदै हेर, यो त्यो पनि प्रब्लम छैन हाम्रोमा, यस्तो छाडा कुरा केही पनि आउँदैन।
तर होइन यार, भात खाँदै नहेरेर खाँदाखेरि किन कहिले काहीँ केही हुन्छ, तिमीहरूलाई के कुरामा हामीले सिरियसली भनेको कुरामा हाँस उठ्न सक्छ होइन, अनि तिमीहरूलाई सर्किन सक्छ। Don't do it. खाँदाखेरि त कहिले पनि हेर्नु हुँदैन हावाको चिजहरू। हेर्ने भनेको चाहिँ म अब भिडियो हेर्छु भनेर हेर्ने नै भनेर एडसहित। अनि एउटा कुरा कस्तो भन्दा गाइज, एकदम अनुकूल भनेको विदाउट सब्सक्राइब गर्नु भनेको अरूको यत्तिकै कन्टेन्ट हेरिदिनु भनेको लुट्नु हो,
ए थेत लाज मर्नु बेजतीहरू,
लुट्नु हो। त्यही भएर प्लिज
चोर नबनाऊ, सब्सक्राइब गरौँ।
चोर नबनाऊ, सब्सक्राइब गरौँ। 150 पुर्याउनु छ हामीलाई। 150 पुर्याएपछि हामीले चाहिँ त्यस्तै केही एउटा नाच टाइपको गर्ने भनेका छौँ,
म हुक्का तान्छु, उत्सव दाइ नाच्नुहुन्छ, क्लाउड हुक्का
नाच्छु अनि क्लाउड हुक्का, ठ्याक्कै क्याफे रेड क्यासलमा जस्तै क्लाउड हुक्का बन्दीपुरको। बन्दीपुरमा बादलहरू धेरै छन् भन्नुहुन्छ, त्यो होइन, हाम्रो क्याफेबाट गएका क्लाउड हुक्का हो त्यो।
यहाँ ल्याएर। र अर्को विनय ढकाल 13ले लेख्नु भएको छ इन्फिनिक्स आएछ वाउ रे। वाउ नै भएको छ ब्रदर, वाउ नै हुन्छ।
आउने भएको छ इन्फिनिक्स राम्रो।
आज बेलुकीसम्म आयो भने वाउ हुन्छ इन्फिनिक्स, बेलुकीसम्म आएन भने अब जे पनि हुनसक्छ है गाइस। र त्यसको तल हाम्रो काल 868 लेख्नु भएको छ उत्सव दाईले गेस्टलाई बोल्न नदिए भए भाग्छ अब अर्को एपिसोडमा। होइन त्यस्तो हुँदैन, हामी गेस्ट स्पोन्सर आएको बेलामा जुन जुन एपिसोडमा इन्फिनिक्स आएको छ, त्यो बेला हामी बोल्दै बोल्दैनौँ।
हामी
जस्ट गेस्टलाई मात्रै बोलाउँछौँ, क्वेसन पनि सोध्दैनौँ। हामी चुप लागेर बस्छौँ, गेस्ट आउँछ, आफ्नो कुरा सुनाउँछ, जान्छ।
हेर, गेस्ट आएको बेलामा हामी जहिले पनि गेस्टलाई बोल्न दिन्छौँ, तर गेस्ट आएको बेलामा चाहिँ हामी बोल्छौँ, बुझ्नुभयो?
बाल भएन।
किन कहिले काहीँ गेस्ट आउँदाखेरि बोल्नुपर्ने हुन्छ। गेस्ट आएको बेला त बोल्नु दिइहाल्छौँ नि।
र अर्को आएको छ, ललित लिम्बू चेम्जोङले 7 दिन अगाडि लेख्नु भएको छ, उत्सव दाई बोलेको हेर्दा हेर्दा बालेन जस्तै जस्तै पो देख्छौँ, देखेँ रे।
एक्ज्याक्टली, भावी प्रधानमन्त्री नै मै हो, लिगलाइज गर्ने मै हो भाइ।
बालेन जस्तो देखेँ रे। बालेनलाई पनि गएछ त्यसो भए त दिन बालेनको पनि।
सबैको दिन आउँछ, सबैको दिन जान्छ, सबैको पालो आउँछ। It's a cycle, man.
र प्रेम गुरुङजीले लेख्नु भएको छ, सजनको फोटोमा सी लायनसँग उभिएको फोटोमा लेख्नु भएको छ, आज आज चिलपिलले बोलाउने, भोलि लास्ट क्वेसनले, पर्सि फेरि चिलपिल, यसै गरी दोहोरी खेल मुलाहरू रे।
मेन नै त्यही त हो नि ब्रो।
एसेन्स चाहिँ त्यही हो।
एसेन्स चाहिँ त्यही हो, स्ट्राटेजी नै त्यही हो, गर्ने नै त्यही हो। अब हामी प्रब्लली अब अर्को हप्ता सजनकोमा जान्छौँ, अनि त्यसपछि
फेरि त्यसपछि हाम्रो सुजाताको पनि जानुपर्ने छ।
जानुपर्ने छ।
सुजाता पनि जान्छ। त्यसपछि सुजाताको र सजन फेरि एक दुईजना डुओ भएर आउँदैछन्, यहाँ पर्फर्म गर्न आउँदैछन्, गेस्ट आउँदैछन्।
डुओ भएर यहाँ आउँदैछन्, गेस्ट आउँदैछन्। अनि त्यसपछि सजनकोमा सुजाता र हामी तिनजनाको ट्रियो हुन्छ।
त्यसपछि कहाँ छ हाम्रो? ट्रियो हुँदैछ त्यसपछि हो।
त्यसपछि अनि फेरि अनि यतापट्टि सजनकोमा हामी यता जान्छौँ, सुजिताकोमा फेरि सजन हामी तिनजना जान्छौँ। सो यो वर्षभरि यो होल पोडकास्ट चाहिँ हाम्रो बिच मात्रै भइरहनेछ।
ट्रियो भएर जान्छौँ।
कृपया ब्रेस your self up, बवाल दिनहरू आउँदैछ।
रमाइलो हुन्छ ब्रदर, तिम्रो रमाइलो हुन्छ आएको छ।
बवाल हुन्छ, बवाल।
र अर्को मङ्गेश लवतीले लेख्नु भएको छ फेसबुकमा, लामै लेख्नु भएको छ उहाँले, जे होस् लामो कमेन्ट छ उहाँको। चिलपिल दामी नै लाग्छ, तर तपाईँहरू पोलिटिकल कुरा गर्न थालेपछि भमिट, पोलिटिकल कुरा सिकाउन थालेपछि भमिट नै आउँछ क्या।
भमिट।
पोलिटिकल कुरा चाहिँ किन किन पच्दैन क्या चिलदाईहरूको, किनकि पोलिटिकल कुरा भनेको 6 then 9 जस्तै हो, 6 एन्ड 9 जस्तै हो क्या।
जताबाट हेरे पनि
तपाईँको साइडबाट 6 देखिन्छ, यताबाट 9, त्यसरी नगर्नु क्या पोलिटिक्स चाहिँ। ओके,
मलाई मन पर्यो। Thank you so much. 69 भन्नुभयो तपाईँले, मलाई मन पर्यो। 6 र 9, 69।
र त्यही 69 गरेपछि भमिट त अफकोर्स हुन्छ।
अफकोर्स हुन्छ, अफकोर्स हुन्छ। सो
र अब यहाँसम्म हेरिसक्यौ, मलाई विश्वास छ तिमीले 4-5 चोटि छादिसक्यो होला अघि हाम्रो कुरा सुनेर। We are very sorry brother, we are very sorry.
होइन, विश्वास ब्रो, अब यस्तो हो, अब तिमीले हेर्दो रहेछौ हामीलाई।
विश्वास ब्रो होइन, उहाँको नाम मङ्गेश हो।
Mangesh, okay, Mangesh bro, Mangesh bro,
मलाई विश्वास छ भन्नु न।
मलाई विश्वास छ कि तिमीले हाम्रो प्रोग्राम हेर्दो रहेछौ। सो हाम्रो प्रोग्राममा हामीलाई फलो गर्दो रहेछौ। तर हामीले कहिलेकाहीँ पोलिटिकली गफ गर्दा जे पायो त्यही कुरा गरेर हामी पनि कतैतिर चाहिँ बिकेर हामी पनि दलाल भएको खण्डमा पनि तिमी हामीलाई फलो त गर्दैन होला। सो हामी कुन पोलिटिकल कुरा गर्छौँ, के गर्छौँ, तिमीले त झन् एकदम याद गरेर हेर्नु पऱ्यो कि के यिनीहरू देशको लागि बोलिरहेको छन् कि छैन, कि यिनीहरू पनि चाहिँ झोले हो, घन्टी हो, खरानी ग्याङ हो भनेर type. So you need to be alert, man. So तिमी हाम्रो अडियन्स हो भने तिमीले त हामीले गरेको कुराहरू सुन्नुपर्छ, त्यसलाई केलाउनुपर्छ, अनि सुनेर कमेन्ट समेन्ट गरेर हामीलाई सम्झाउन खोज्ने चाहिँ होइन फेरि। त्यति भन्न चाहन्छु।
सम्झाउन खोज खोज प्लिज। यस्तो तिमीले सम्झायो भने त यस्तो राम्रो कमेन्ट आउँदो रहेछ।
तर या you need to अब हामीले पछि भन न कुनै बेलामा गएर हामीले नेपालमा अमेरिकी सेना हुनुपर्छ भनेर भन्यो भने त हामीलाई त मार्नु पर्ने तिमीहरूले।
69 कमेन्ट आयो हामीलाई, कमेन्टबाटै मार कृपया, त्यही भएर अहिलेदेखि कमेन्टबाट मार।
होइन, अब चिलपिलले कुनै बेला चाहिँ यस्ता चाहिँ एकदम आपत्तिजनक कुरा गर्यो होइन, अब नेपाल चाहिँ अब चाहिँ नि क्रिस्चियन राष्ट्र हुनुपर्छ भन्थ्यो अरे ल नेपालले हामीले, you guys need to kill us.
मै मारिदिन्छु पिण्ड
होइन, मैले भनेपछि म आफैलाई मारिदिन्छु नि
भन्दा भन्दै।
भन्दा भन्दै त्यो एकैछिनमा आइहाल्छ, त्यो हुन्छ नि। त्यो हिसाबमा म के भन्न चाहन्छु, तिमीले सुनिरहनुपर्छ, एकदम अलर्ट भएर सुन्नुपर्छ हामी के भन्छौँ के गर्छौँ। गफै गफमा हामीले बिचमा टक्क मोमो जसरी बिचमा मिलाएर राजनीतिक क्याप्सुल पो खानिदिन्छौँ कि तिमीहरूलाई। You never know,
You never know.
तिमीहरूलाई इन्सेप्सन हेरेको छ, दिमागमा हामीले प्लान्ट गर्न सक्छौँ नचाहिने चिजहरू।
भन्नु भन्नु।
होइन, हामीले पुरा दिमागमा प्लान्ट गर्न सक्छौँ। हामीले तिमीहरूले चाहेको जेरी खानलाई हामीले तिमीहरूलाई पुरी खुवाउने बनाउन सक्छौँ होइन। तिमीलाई खान मन थियो लाखमरी, तर तिमी किन किन गरेर रसभरी खायौ।
र नेक्स्ट कमेन्ट फोकट।
होइन, कल्चरल सिफ्ट भने क्या, कल्चरल सिफ्ट यता।
र त्यसपछि बुझेँ बुझेँ, मैले बुझिसकेँ। र हाम्रो अर्को कमेन्ट छ, तुर्गुत पहाडीजीले लेख्नुभएको छ, उत्सव दाई, I think it would be good to let go of your ego, not just in your videos but in life as well.
ए के
Ego doesn't really benefit you. Big fan everybody.
को रे?
Sajan is the best. सजनले लेखेर रहेछ कमेन्ट, तुर्गुस भनेर नाम बनाएर।
ए okay, A I have to let go my ego.
Yes.
A man without an ego is a man without balls. You don't need your balls. Exactly. त्यो रेटोरिक क्वेसन थियो। You don't need your balls?
ए म त we don't need your balls भन्नु के।
It's a rhetoric question. You don't need your balls? Of course you do. You need them. Even if you don't use them, you need them.
दाइको इगो नै हो दाइको तेस्रो बल्स भनेको दाइको इगो। दाइलाई तिनवटै इगो चाहिन्छ। तर जो Sajan is the best. Yes yes yes, Sajan is the best.
Sajan is the best. Sajan दामी हो ब्रो, सजन दामी हो। We love him man.
त्यसपछि अर्को आएको छ सोनम शेर्पा 7481ले लेख्नु भएको छ, एडिट गरेर पहिले केही थियो कि क्या बिग्रेको थियो, त्यो एडिट गरेर लेख्नुभएको छ। फेरि भन्नुहुन्छ घन्टेहरू, ए मुजीहरू, ए सुरुमा मुजीहरू लेखाएको थियो होला, अनि अलिकति सबै हुनु पऱ्यो भने घन्टे बनाएर घन्टेहरू डाइरेक्ट भन्न सकेन अनि कन्टेन्टको नाममा बेइज्जत गरिरहेको छ। सके गजेडिएहरू आफूले चाहिँ खुब जाने जस्तो जोक्करहरू रे। आमा के चाहिँ के पहिले के लेखेको थियो होला ब्रोले यार, यो त छोड्नु होइन।
हेर ब्रो, तिमीले होइन यत्तिकै गेस नगर क्या, मैले चस्मा लगाइरहेको छु क्या, तिमीले गेस गरे, तिमीले देखेकै छैन मेरो आँखा रातो, मैले चस्मा लगाइरहेको छु नि।
र म के भन्न चाहन्छु भने उहाँले चस्मा लाउनु भएको छैन, तपाईँले देख्नु भएछ उहाँको आएको यो भिडियोमा चस्मा लगाएको छैन। ठिक छ ठिक छ ठिक छ।
कहिले काहीँ निन्द्रा पर्दैन राति, बुढो भइसकेँ म 42 वर्ष भइसकेँ, कहिले काहीँ राति निन्द्रा पर्दैन, छुस्स अब राति चाहिँ के भयो अप्ठ्यारो पऱ्यो भने निन्द्रा पर्दैन।
त्यही भनेको बुढेसकालमा दाइको इगो सुकिसक्यो, तिमीहरू के कुरा गर्ने।
अह इगो सुकेको छैन, केही पनि सुकेको छैन पछि।
ठिक छ, त्यही हो त्यही हो। हाम्रो साँच्चीकै तिमीले जे भन्यो ब्रदर त्यही हो, खासमा कुरो चाहिँ त्यही हो। हामीले डाइरेक्ट भन्न नसकेर कन्टेन्ट बनाएर बिल्ला गरेको हो।
Oh I am sorry bro, I am sorry, but I have to earn, I have to feed my family.
हामी त्यस्तै छौँ, हामी छेरुवाहरू हो। हामीलाई परिवारको लागि हामी यसरी नालायक काम गर्दैछौँ।
तिमीहरू बुझौ न, हामी परिवारको लागि के के गर्नुपर्छ, परिवार पाल्नलाई। तिमीहरू हेर न, हामीलाई रमाइलो लाग्छ होला यो सबै गर्नलाई। Just imagine, come on man, imagine camera अगाडि आएर यस्तो काम गर्नु कसैलाई रमाइलो लाग्छ? बुझ क्या, फिल गर क्या, पेन फिल गर क्या हाम्रो। अनि त्यसपछि सब्सक्राइब ठोक, अनि सुपर च्याट पठाऊ।
रियालिटी सक्स 2688 लेख्नु भएको छ, यो च्यानल उत्सव बुढा दाईले यो एस्ट्रिक एसपी भनेको के हो? ए उसले एउटा ए थाहा नपाओस् भनेर त्यो एस्ट्रिक हानेको। ए वा, मैले त त्यो लेखे भइहाल्थ्यो नि ब्रदर, तिमीलाई कसैले केही पनि गर्दैन थियो त, किन आत्तिएको त्यत्रो नामै रियालिटी सक्स लेखेको। यो च्यानल उत्सव बुढाले रासोपाको व्हाइट वाच र क्रिटिक्सको बिल्ला हान्न बनाएको जस्तो लाग्यो अरे।
होइन, हामीले राजसभाको पनि बिल्ला हान्छौँ बेला बेलामा, हामीले हानिरहेकै छौँ। तपाईँले पहिला पनि हेर्नुभयो, हामीले इतिहासमा पनि हामीले
इतिहासमा पनि
निकै इतिहासमा पनि हामीले धेरै नै चाहिँ नि उ गरेका छौँ, क्रिटिसाइज गरेका छौँ। सत्तापक्ष पनि अनि प्रतिपक्षलाई पनि हामीले क्रिटिसाइज गरिरहेका छौँ, उहाँहरूलाई मार्गदर्शन देखाइ नै राखेका छौँ। किनकि अन्तिममा हामी जो भए पनि हामी चाहने भनेको नेपालको नेपालीको भलो हो, नेपाली भाषीको भलो हो।
आहा आहा,
सो त्यो हिसाबमा नेपाल चाहिँ एउटा चाहिँ चम्किलो तारा हुनुपर्छ। यो चाहिँ दक्षिण एसियाको मात्रै होइन कि पुरै विश्वकै चाहिँ एउटा चाहिँ चम्किलो तारा हुनुपर्छ भन्नेमा कुनै दुई मत नभएको व्यक्ति र त्यस संस्थाप्रति आस्था राख्ने व्यक्ति भएको कारणले गर्दाखेरि त्यही हो। अब यहाँभन्दा धेरै छैन
राम्रो राम्रो दिनुभयो तपाईँले, डाइरेक्ट दिनुभयो घन्टेज्यू।
ब्रो। म स्पोक्स पर्सन
घन्टेज्यूले एकदम राम्रो दिनुभएको छ, प्योर घन्टे।
गाउँ च्यापसमा बसेर होइन, च्यापसमा बसेर पहिला राम्रो ट्रस्ट बोकेर अनि यस्तो खालको कुरा गर्दैन मान्छेले जे पनि मान्छ।
यसरी बोल्नु पर्ला जस्तो, यसरी मिल्दो रहेछ त।
फेरि
र भिजिबल भिजिट लेख्नु भएको छ, गाँजा खाएर चिल पिल खाए, गाँजा खाएर चिल पिल खाएर फिल, जाँड खाएर बौद्धिकताको दहाड, कलाकारिताको नाममा खितिति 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 खितिति, प्रतिभाको नाममा अरूलाई उडाउने, सृजनाको नाममा साडी लगाएर सोहरू रे। आम्बो
दरबार हेरे रेचु
6 7।
कति रिस उठेको छ तिमीलाई, कति फ्रस्ट्रेसन। अब यसो र यसो गर न, तिमी नहेर हाम्रो
उसलाई रिस उठेको होइन, उसलाई चल्यो भनेर रिस उठेको। अब त्यस्तो काम गरेर चल्छ त ब्रदर, के गर्ने त, चल्छ त के गर्ने त, नहेर नि त तिमी नहेर चल्दैन, खितिति गर्न पनि नपाइने, फितिति गर्न पनि नपाइने, केही पनि नपाइने।
कस्तो झ्याउ यार के।
अब आफ्नै सरकार भइरहेको बेला
म भाइ प्रधानमन्त्री हाँस्नु पर्ने,
त्यही हो नि।
हाँसिदिन्छु म त।
अचम्म छ कति रिस।
मेरो त दुइटै भाइ, एउटा प्रधानमन्त्री एउटा गृहमन्त्री भन्ने टाइपको। अब एजमा त भाइ त हो नि ब्रो।
र अर्को छ 101ले एक दिन अगाडि ज्ञान बहादुरको आत्मामा हल्का विजय शाही भाइको आत्मा पसेछ खुसुक खुसुक गरे।
हो, आत्मीयता बढेको हेर्न चाहन्छु म।
त्यसरी भन्नु, मिलाएर भन्नु न, शब्द चयन अलिक राम्रो भयो नि तपाईँको।
मलाई चाहिँ उहाँहरू दुवैजनाको चाहिँ आत्मीयता बढेको, आत्मीयता सँगै भएको हेर्न चाहन्छु।
ए वो जेल गेमिङले लेख्नु भएको छ, घन्टी ग्याङ यो एपिसोडको कति पायो? स्याडली ब्रदर, हामीले यो एपिसोडको पैसा पाएनौँ। प्लिज नेक्स्ट एपिसोड पनि यसरी रियाक्ट गरेको तपाईँलाई मनपर्छ भने भन्नुहोस्, तपाईँ भिडियो पठाउनुहोस्, पैसा पनि पठाउनुहोस्, हामी रियाक्ट गरिदिन्छौँ। फेरि हामी जेमा अब तपाईँ घन्टीको विरुद्धमा रियाक्ट गर्नु पैसा पठाउनु हामी गरिदिन्छौँ।
तपाईँलाई जेमा रियाक्ट गर्नु छ, अबे पैसा भेजो ना, सरकार गिरा देंगे यार।
तर स्याडली यो एपिसोड हामीले पैसा पाएनौँ। तर तिमीहरूले गाली गरेको भ्युजले गर्दाखेरि चाहिँ पैसा आउला जस्तो छ है। नेक्स्ट कि लेख्नु भएको छ,
कस्तो सासै फेर्न गाह्रो भयो तैँले पड्कायो।
त्यो ने छ अनि सिक्स छ कि छ, नेक्स्ट कि रहेछ नि त। बिटी कान्छाको न्यू भिडियो आएको छ, त्यतिबाट नि एकचोटि भिडियो बनाउनु पर्यो ब्रदरहरू, मजा आउँछ।
ए अँ,
ओके, कन्टेन्ट पर्वत ब्रोलाई कति दुःख दिनु हामी कदम।
बिडी कान्छाको नयाँ भिडियो लास्ट कमेडी छ यार त्यो यस्तो फनी छ यार त्यो।
मैले हेरिसकेँ,
मैले उसलाई मेसेज पनि गरेको थिएँ हेरेर।
बहुत रमाइलो छ बिटी कान्छाको नयाँ भिडियो। हामी प्लिज त्यसरी भन्नुहोस्, अरू को को रियाक्ट गर्ने तपाईँ भन्दै गर्नुहोस्, हामी रियाक्ट गर्दै गर्छौँ। हामीलाई पनि कन्टेन्ट पुगेको छैन। पर्वत ब्रोलाई टेन्सन भइसक्यो होला यो हप्ता दाइहरूलाई के दिने भिडियो भनेर रियाक्ट गर्नलाई।
पर्वत ब्रो एकदम प्रेसरमा हुनुहुन्छ, किनकि त्यस प्रेसरमा पऱ्यो भने फेरि उहाँले राम्रो चिज दिनुहुन्न, हामीलाई नै घाटा हुन्छ। सो पर्वत ब्रोलाई हामी प्रेसर दिन चाहँदैनौँ, तर छिटोभन्दा छिटो राम्रो कन्टेन्ट बनाइहाल्नुहोस्, हामीलाई अर्को गर्नुपर्ने छ। हाम्रो जुन चाहिँ युट्युब थर्ड पार्टीवालासँग डिल भएको छ, उहाँले चाहिँ 15वटा भिडियो भन्नुभएको छ महिनाको, गाह्रो छ हामीलाई।
हाम्रो युवराज पौडेलले फेसबुकमा लेख्नु भएको रहेछ, धमलाले नै पठायो होला फोटो 10,000को लागि रे।
त्यो त एपिक छ क्या।
गाइज हामीले भनेको थियो, सदनले भनेको थियो धमलाको दारी भएको फोटो छ भने सदन 10,000 दिन्छ भनेर, र मान्छेहरूले फोटो पठाइरहेका छन्।
दामी हो त, दामी हो।
हामीलाई प्रमोद राणाले पठाउनु भएको छ। यो चाहिँ अब धमलाजी जवानीको फोटो होस् यो एआई हो जस्तो लागिरहेछ मलाई यार। यो
होइन, त्यो भाइले उल्लु बनाउनु खोजेर उसलाई साइबर हान्नुपर्छ पखन। त्यस्तो एआई बनाएर पैसा लुट्नु खोज्नुभन्दा त उल्लु बनाउनु हो नि त, साइबर वर्ष खान्छ।
होइन, यो उसले चाहिँ जवानीको फोटोमा चाहिँ 6 दारी पालेको देखाउनु खोजेको थियो होला, तर यसो हेर्दाखेरि यो अलि हिरै देखिएको छ, पक्कै पनि धमलाजी हुन सक्दैन यो जवानीको फोटोमा। यो धमलाजी होइन होइन गाइज, तिमीले ट्राई चाहिँ गर्यौ।
ये जबानी
सेकेन्ड फोटो आम्बो फोटो हेर्नु नि त, फोटो सेकेन्ड फोटो हेर्नु न,
सेकेन्ड फोटो के अरे
यो सेतो लगाएको
धमलाको,
दारी पालेको
let me see.
होइन। यो पनि प्योर केटाहरूले एआई नै गरेर पठायो, किनभने फोटो एआई गरेर ठ्याक्कै थाहा हुन्छ क्या तिमीहरूले, त्यो रूपै अर्कै चेन्ज गरिदिएर अर्कै हिरै बनाइदिएको छ क्या धमलाजीलाई क्या।
अँ भने यसो क्या, नेचुरल मान्छेको त्यति टाइट हुँदैन क्या, it has gravity. एआईलाई ग्राभिटीको कन्सेप्टै थाहा छैन।
यहाँ पुगेपछि यहाँसम्म धमलाजी छ होइन, तर दारी जोडेपछि चिल्लो छ क्या ब्रदर यार।
हो, AI doesn't know gravity because he hasn't felt physically that gravity. ऊ खसेर रोएको छैन, उसको कोही मान्छे लडेर भएको खुट्टा हात खुट्टा भाँचेको छैन, ग्राभिटीको कन्सेप्टै थाहा छैन एआईलाई। ल्याम्स उसले थ्योरी चाहिँ भनिदिन्छ।
तिमीहरूले सोच्यो होला एआई आइसक्यो बुढोहरूलाई के थाहा भनेर अब झुक्काउनलाई भयो भने 10,000 कमाइहालिन्छ कि भनेर यसरी एआई गरेर पठायो होला, तर 10,000 कमाउन गाह्रै छ नि गाइस। र अर्को
प्लस साँच्चीकै यो फोटो रहेछ भने नि हामी पैसा दिने होइन।
त्यही त मगर गेन्जी ब्रोले पठाएर रहेछ एउटा फोटोमा, धमलाजीले त्यो जुङ्गादारी काटेको 2 दिन भयो जस्तो छ, अलिकति उम्रिन आँटेको रहेछ त्यो फोटो पठाएर। यो त चिटिङ हो गया भाइ साहब।
त्यस पश्चात त्यो
छ त धमलाजीको जुङ्गावाला कसैले फोटो पठाउन सकेको छ त हामीलाई?
छैन छैन छैन, there's no way, there's no way.
एउटाले धमलाजीको त्यो फोटो पठाएछ होइन दारी भएको, अनि तल कमेन्ट हानेछ क्या सुमन मगरले, रवि धमला अरे।
ए ऋषि धमला, तर ऋषि धमलाको दारीवाला फोटो चाहिँ छैन गाइस, you cannot find it.
आम्बो यो फोटो
खतरा है
अघि बुढोलाई आमा एक्वाम्यानै देखेछ हौ।
अन्त हिरै हाम्रो धमला चाहिँ हिरै हुनु रहेछ त।
आम्बो दारी पाल्नु पर्ने रहेछ धमलाजी तपाईँ त यार, नेक्स्ट लेभल देखिनु हुनुहुन्थ्यो।
अँ यार, दिया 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 त।
आम्बो सन्तोष पचाइले पठाएको हेर्नु न।
अँ सलाम वालेकुम वाला रहेछ ल।
अय्यामा, तर ब्रो यसमा चाहिँ सन्तोष ब्रो यार, यसमा चाहिँ जुङ्गा छैन, त्यही भएर तपाईँ काउन्ट हुनु भएन। हामीले भनेको एकदम स्ट्रिक्ट थियो हाम्रो जुङ्गादारी भएको भएर त सुरुमा जुङ्गा पनि भनेर तपाईँले दारी मात्र पठाउनु भएछ एडिट गरेर, सरी आउँदैन। र सजनले 10,000 रुपियाँ जोगाएको छ, हाम्रो थाहा पाइसक्यौँ सजन 10,000 रुपियाँ जोगाएको छ। र अब अन्तिममा दुईवटा कमेन्ट रहेको छ। समीर छेत्री 3778ले 6 घन्टा अगाडि लेख्नुभएको छ, मैले फर्स्ट टाइम सजन ब्रो यस्तो सिरियस भएको देखेको यार, lots of love from Sajan bro, for Sajan bro and Chillpill guys, mental health is no joke, everyone should be concerned about it, Sajan bro and Chillpill guys is awesome, धेरै माया। Thank you Samir brother, thank you very much Samir ब्रदरलाई धेरै धेरै धन्यवाद।
Thank you bro.
अब साथी एन्जाइटीमा चाहिँ के हाँसिरहन्थ्यो त बिचरा, टेन्सन त्यो सिरियसमा चाहिँ बिचरालाई टेन्सन भइरहेको रहेछ, अलिकति एन्जाइटीले पनि हानिरहेको रहेछ, तर त्यो he's working through it, he's working through it, so no worries man.
त्यही त उसलाई पनि गाह्रै रहेछ जस्तो, उसलाई एङ्जाइटी नै सास फेरेपछि हुने रहेछ, सास फेरिरहनु पऱ्यो, गाह्रो
सास फेरेन भने एन्जाइटीबाट पनि निको पाइन्छ, तर त्यो गर्नु हुँदैन, सास फेरिरहनुपर्छ।
तनावपूर्ण स्थिति रहेछ बिचरालाई। सो हामी we are with you bro, wherever you want to do anything.
Kushal Devkota 3394ले 10 दिन अगाडि लेख्नुभएको छ, अस्ट्रेलियन $10 पठाएर लिगलाइज नेपाल पाना पाना, regular listener of Chillpill from beginning, जति झुर एपिसोड भए पनि त्यस्तो चाहिँ हुनै सक्दैन, जति भए पनि सुरुबाट अन्तिमसम्म सब हेर्छु सुन्छु।
पूर्व सुरुदेखि अन्त्यसम्म हेर्न मैले पढेको थिएँ।
रेड क्यासल 3 ताल पुगे बुढा भेटिएनन्, डेली एपिसोड आउनु पर्यो गाइज, गाडी चलाउन सुन्ने कुरै भएन अरे। गाडी चलाउँदा तपाईँ प्लिज छेउको गाडीको आवाज सुन्नुहोस्, हर्न सुन्नुहोस्, सबै कुरा सुन्नुहोस्।
पुराना पुराना एपिसोडहरू फेरि हेर्दै जानुहोस्, रमाइला छन्, एउटा सेक्सनहरू हुन्छ, रमाइला छन्, तपाईँ रिडिस्कभर गर्नुहोस्, walk down the memory lane. तपाईँ पुरानो हो भने प्लिज पुरानो एपिसोड हेर्दै जानुहोस्, मजा आउँछ। म पनि पुरानो पुरानो हेरेर बसिरहेको छु।
रमाइलो छ ब्रो, लट्स अफ लभ। तिमीलाई धेरै वर्षदेखि हेरिरहेको रहेछौ, झ्याउ एपिसोड पनि हेरिरहेको रहेछ, हामी हेर्दैनौँ त्यस्तो बोरिङ एपिसोड, तिमीले हेरिदिरहेको रहेछौ, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू त के छ र, अरू त्यो पैसा पनि आएछ, त्यसको लागि चाहिँ अब त्यसको लागि चाहिँ डबल धन्यवाद तिमीलाई।
अरू केही छैन। कुन पैसा?
अस्ट्रेलियन डलर $10 आएको रहेछ, बाँकी पैसा चाहिँ हामी पर्सि त्यहाँ आएर लिउँला।
कति? $3?
यो त युट्युबले काट्छ अलिकति पर्सेन्टेज, बाँकी पैसा चाहिँ हामी उतै आएर लिन्छौँ, टेन्सन नल्याऊ, तिमीसँग कति दिनु छ तिमीले हामीलाई ढुक्समा लिएर आउनु।
ए ओके। सो अन्तिममा guys we will be there 10 तारिकदेखि 11 तारिकदेखि सिडनीमा। So whoever is around Sydney wants to see us, wants to pay us, wants to see us happy, wants to give us some money, gifts,
Wants to see us pay, getting paid.
wants to see us pay, wants to see us getting paid, wants to give us some gifts. I need some Rolex, I need them Jordans, and I need them.
हाम्रो
मलाई एउटा त्यो एउटा ऊ पनि चाहिएको छ। सो म त्यहाँ आएर भनौँला, कृपया आउनु होला।
गाडीको पार्ट्सहरू त तिमीहरूलाई उतै गएर बुझाउँला।
गाडीको पार्ट्सहरूको म लिस्ट तिमीहरूलाई म त्यहीँ दिइहाल्छु। सो गाइस को को हुनुहुन्छ सिडनीमा पनि, मेलबर्न चाहिँ प्रोबेबली लाइक 10 तारिक भनेपछि हामी 17 18 15 16 17 18तिर सिडनी मेलबर्नतिर हुन्छौँ। यो डायलग भन्छु भनेर मलाई कहिले लागेको थिएन र म भन्दैछु, हामी हुन्छौँ।
भन्ने हामीलाई एकदम 99.9% छ होइन त, 1 0
लागेको छ है। अब टिकट पनि आइसक्यो हामीसँग, आफैले किन्यौँ हामीले टिकट, हामीसँग भिसा पनि पहिलेदेखि थियो। अब हामीलाई त्यो टिका र
एयरपोर्टबाट छिर्न दिएन भने छुट्टै कुरा हो होइन त।
त्यो टिकट र भिसा, दुवै भ्यालिड छ भन्ने कुरा चाहिँ थाहा छ, त्यो चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ। त्यही भएर यदि त दुइटै भ्यालिड रहेछ भने, हामीलाई दुइटैले ठगाइरहन्छ भने
एआई रे ब्याग स्याग सुटकेस सुटकेस लिने गरेको एयरपोर्टमा एआई क्यामा यो नामको त टिकटै छैन सर भनेर फिर्ता पठाइदिएको रे
छ भने कृपया तपाईँहरू मेलबर्न सिडनीतिर एकत्रित हुनुहोस्। हामी गुणगान गाउँ देशको, रमाइलो गरौँ, रमाइलो गरौँ,
रमाइलो गरौँ। यति भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।